अब सबभन्दा पहिले त अब देउसी भैलोको जुन फिलिङ हो त्यसमै त्यो केन्द्रित हुनु पर्यो होइन।
हजुर हजुर,
देउसी भैलोको नाममा नेताले एउटा स्टेज पाएपछि अरू अरू आफ्नो फलाके जस्तै होइन, त्यो गीत तिहारको गीत भनेर अरू अरू कुरा राखेर आफ्नो खालि भाइरल हुने चाहिँ त्यो राम्रो होइन होइन।
होइन,
हाम्रो पहिलो सर्वप्रथम हाम्रो आफ्नो कल्चर होइन, संस्कृति होइन, हाम्रो जुन रीतिरिवाजहरू छ त्यसलाई जोगाउनु पर्यो।
हो
अनि त्यसको त्यो छायामा अरू कुराहरू गर्नुहोस् न, अनि त्यो पनि ठिकै छ होइन।
हो हो
अब जस्तो भने भट्ट्याउने कुरोमा अब गाई जात्रा जस्तो गरेर भट्टाइएको छ होइन, त्यो पनि ठिकै छ।
हो
एउटा उमेर हुन्छ बालापनमा होइन, जस्तो हामी पनि खेल्थ्यौँ।
हो
अब हामी खेल्दाखेरि म सम्झिन्छु अहिले एउटा घरमा खेल्दाखेरि होइन 5 पैसा 10 पैसामा दिँदा पनि हामीलाई रमाउँथ्यौँ क्या त्यो केटाकेटीमा होइन।
हो नि।
अब अहिले हामीले कल्चर के हामी जस्तो मेरो हिजो छिमेकीका पनि सानो बच्चाहरूलाई चाहिँ मेरो मिसेस र छिमेकीको मिसेसले गाइड गरेर लिएर खेल्न लग्यो क्या उनीहरूलाई, ए गाउँ खेल्नुपर्छ तिमीहरूले, हो ट्रेडिसनल हो, मान्छेले पैसा दिन्छन्, यस तिमीलाई उ गर्नुपर्छ भनेर दुई चारवटा लय सिकाएरै लिएर गयो होइन।
ए
अब हामी पनि त्यो बेलामा त्यसरी देउसी खेल्थ्यौँ र त्यो मलाई सम्झना छ, मैले देउसी खेल्दाखेरि हामीले पनि अर्केस्ट्राहरू लिएर गएर घर घरमा खेल्थ्यौँ होइन। रेडियोबाट नि उद्घोष गरिसकेँ। मसँग स्टोक भनौँ न, स्टोकमा रहेको मसँग विथ एरेन्जमेन्ट भएको गानाहरू झन्डै 100वटाभन्दा बढी छ होइन। अब यहाँहरूले मलाई चाहिँ अब त्यो त्यसमा चाहिँ स्वर कसले दिने भन्ने चाहिँ मेरो चाहिँ ऊ हो चाहना होइन। राम्रो स्वर हुनेले म गाउँछु भन्न आउँदाखेरि उहाँहरूलाई स्वागत छ, मैले भनिसकेको छु। झिलिमिली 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 आयो तिहार, वर्ष दिनको यो चाडमा सजाउँ घरबार।
नमस्कार अनि धेरै धेरै स्वागत छ श्रोता तथा दर्शक यो विशेष विशेष कार्यक्रम आहा रेडियो भोइसमा। रेडियो आहा 104.5 मेगाहर्जको तरङ्गमा आवाज हाम्रो, अल अडियो here Assam, सम्पूर्ण स्वर सङ्गीत सुर लय र तालमा भन्ने नाराका साथमा हामीलाई काठमाडौँ उपत्यका र यस वरपरका थुप्रै क्षेत्रहरूमा टेरेस्ट्रियल माध्यमबाट radioaha.com login गरेर संसारभरि नै अनलाइन रेडियोको रूपमा इन्टरनेट मार्फत र हाम्रो अफिसियल फेसबुक पेजमा पनि हामीलाई हेरिरहनु भएको छ प्रत्यक्ष नै र सुनिरहनु भएको छ। एकदम लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै गर्नुहोला। फेसबुक पेजमा पनि हाम्रा सम्पूर्ण प्रिय शुभचिन्तक श्रोतालाई म आग्रह गर्छु सुरुमै, र जसले हामीलाई युट्युब च्यानलमा हेर्नुहुन्छ उहाँहरूले पनि हामीलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। हाम्रो युट्युब च्यानल हो रेडियो आहा 104.5 मेगाहर्ज। त यो कार्यक्रम आहा रेडियो भोइस हरेक शनिबार बिहान 10:30 बजेदेखि मध्याह्न 12 बजेसम्म एकदमै लाइभ प्रत्यक्ष यहाँले श्रवण गर्न सक्नुहुन्छ। हाम्रो पात्रो एपका युजर्स हुनुहुन्छ भने हाम्रो पात्रो एपमा पनि गएर यहाँले यो कार्यक्रमलाई एकदमै श्रवण गर्न सक्नुहुन्छ। कार्यक्रमका साथमा उपस्थित छु म यहाँहरूकै रेगुलर होस्ट, यहाँहरूकै साङ्गीतिक साहित्यिक सहयात्री अनि यहाँहरूकै रेडियो संसारको स्वर सारथी म Hem Subedi, H for headphone, E for eloquence and M for microphone. त श्रोता तथा दर्शक, कार्यक्रम आहा रेडियो भोइसमा हामी नेपालका भनौँ विभिन्न क्षेत्रका लब्ध प्रतिष्ठित महानुभावहरूसँग उहाँहरूको अन्तरङ्गका विषयमा कुराकानी गर्छौँ, उहाँहरूसँग अन्तर्वार्ता लिँदै आइरहेका छौँ। विशेष गरेर नेपाली सङ्गीत, साहित्य र कलाका मूर्धन्य स्रष्टाहरूसँग हामी यो कार्यक्रममा चर्चा गर्ने गर्दछौँ। उहाँहरूको जीवनी, उहाँहरूको सारा जीवनका सङ्घर्ष र उपलब्धिका चर्चा गर्ने गर्दछौँ। र अवश्य पनि अब आजको क्रममा त आज त अब विशेष दिन भइहाल्यो, तिहारको पनि हाम्रो चौथो दिन र यमपञ्चको चौथो दिन विशेष रहने गर्छ। आज त 6-7वटा पर्वहरू एकैचोटि परेका छन् भनेर पनि भनिन्छ। गाई गोरु तिहार पनि हामी आज नै मनाउँदैछौँ, त्यसै गरी म पूजा पनि आजै मनाउँदैछौँ हामी, र साथसाथै नेपाल सम्वत 1145 पनि आजैबाट सुरुवात हुँदैछ। त यी सबै पर्वहरूको यहाँहरूलाई धेरै धेरै शुभकामना हाम्रा सम्पूर्ण रेडियो आहा 104.5 मेगाहर्जका श्रोतालाई भन्दै अब हाम्रो यो हट सिटमा विराजमान हुनुभएका व्यक्तित्व त यहाँले देखिरहनु भएको छ फेसबुक पेजमा, र मैले भन्नै पर्दैन।
आज हामीसँग हुनुहुन्छ यो महिनाका लागि आहा स्टार कलाकारका रूपमा चयन हुनुभएका मूर्धन्य स्रष्टा, नेपाली साङ्गीतिक क्षेत्रमा 4 दशकसम्म निरन्तर सक्रिय योगदान पुर्याउनुभएका र अहिले पनि पुर्याइरहनुभएका। अझ आजको कार्यक्रममा त हामी उहाँको एक्सक्लुसिभ उहाँले नै गाउनुभएको गीत पनि सुनाउनेछौँ। त्यस कारणले गर्दाखेरि एकदम कार्यक्रम सुन्दै गर्नुहोला। नेपालका प्रतिष्ठित सङ्गीतकार तथा नेपाली चलचित्रका लोकप्रिय विशिष्ट पार्श्व सङ्गीतकार, प्लेब्याक म्युजिक डाइरेक्टर हामीसँग हुनुहुन्छ। विशिष्ट सङ्गीत संयोजक, म्युजिक एरेन्जर भुपेन्द्र रायमाझी आज हामीसँग हुनुहुन्छ। भुपेन्द्र रायमाझी यो सारा कार्तिक महिनाका लागि आहा स्टार कलाकारका रूपमा रहनुभयो। यस अर्थमा पनि यहाँहरूले हरेक दिन, अब पनि कार्तिक महिना त बाँकी नै छ, हामीले मध्यमा उहाँलाई ल्याएका छौँ, त कार्तिक महिनाभरि नै यहाँहरूले 3 बजेदेखि 4 बजेसम्म दिउँसो र राति 9 बजेदेखि 10 बजेसम्म उहाँका सदाबहार गीतहरू सुन्न सक्नुहुन्छ। अहिले त हामीले तिहारका गीत पनि बजाएका थियौँ, अब त झनै उहाँका सदाबहार गीतहरू थप्ने भएका छौँ। त्यसैले त्यो पनि यहाँहरूले सुन्नुहोला भन्ने आग्रह गर्न चाहन्छु। 2054 सालदेखि 2074 सालसम्म उहाँले 20 वर्ष रेडियो नेपालमा सङ्गीत विभाग प्रमुखका रूपमा पनि काम गर्नुभयो र विभिन्न देउसी भैलो सम्बन्धी एकदमै राम्रा गीतहरू सृजना गर्नुभयो। यो उहाँको एउटा ठुलो भनौँ न उहाँले दिनुभएको योगदान हो नेपाली साङ्गीतिक क्षेत्रमा, देउसी भैली गीत सङ्गीतको क्षेत्रमा। त्यसैले यो वर्षको तिहारको यो अवसरमा रेडियो आहा 104.5 मेगाहर्ज ले उहाँलाई निम्त्याएको छ र 2016 साल पुस 29 गते मोरङ विराटनगरमा जन्मनुभएका भुपेन्द्र रायमाझीले इलाहाबाद प्रयाग सङ्गीत समितिबाट सङ्गीतमा स्नातक गर्नुभएको छ र गिटारका त माएस्ट्रो हुनुहुन्छ। यी गिटारका साथमा उहाँ हुनुभएको छ, उहाँसँगको गिटारको धुनको बेग्लै मजा छ। विभिन्न वाद्यवादनमा पनि उहाँको विशेष दखल छ। घट्टेकुलो काठमाडौँमा उहाँको आफ्नै घरमा स्टुडियो छ र विभिन्न सङ्गीत सृजनामा अहिले पनि तल्लीन हुनुहुन्छ र जो कोहीका लागि पनि सङ्गीत सृजना गरेर दिन सक्ने एउटा विशिष्ट क्षमता खुबी छ उहाँमा। त्यस अर्थमा पनि उहाँ सङ्गीतका एउटा विश्वविद्यालय नै हुनुहुन्छ। कुनै पनि सङ्गीत सृजना चाहियो भने उहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ। हुन त अब उहाँका 4 दर्जनभन्दा बढी सुपर डुपर फिल्मी गीतहरू के भनौँ, अब यसको त व्याख्या गर्न साध्यै छैन। चाहे त्यो बिरही माया अधुरो र चोट फिल्मको होस्, आँखा आँखा बोलिरहे चोट फिल्मकै भेट भयो आज, किन मन हुन्छ चञ्चल गोपीकृष्ण फिल्मको, त्यस्तै अरुणिमाको सबै गीतहरू राम्रा छन्, सपनाको बाटो मनकामना फिल्मको, माया नै माया दिन्छु, फुल भए जिन्दगी कुमार सानुले गाएको। अब यो यस्ता गीतहरू आज यसलाई हामी थाँती राखेर अब अलि देउसी भैलोतिर आज हामी लाग्छौँ, किनभने आज त हामीले उहाँलाई निम्त्याएका छौँ देउसी खेल्नका लागि। अर्थात् भनौँ 5900936 र 5900937मा यहाँले कल गरेर आफूले देउसी भट्ट्याएर उहाँसँग खेल्न चाहनुहुन्छ भने त्यो पनि स्वागत छ यहाँलाई। त्यसका लागि पनि मैले नम्बर दिइसकेँ, 5900936 अनि 5900937मा। त त्यो पनि आज एउटा रमाइलो गर्छौँ, किनभने चाडपर्वको बेला छ, चाडपर्व भन्ने बित्तिकै मनोरञ्जन गर्ने हो। त्यसैले म सबभन्दा पहिले उहाँलाई स्वागत गरिहाल्छु। भुपेन्द्र रायमाझीज्यू, हाम्रो कार्यक्रममा धेरै धेरै एकपल्ट फेरि पनि हजुरलाई स्वागत छ। Welcome to our show.
धेरै धेरै धन्यवाद यो तिहारको विशेष कार्यक्रममा सम्झिनु भयो र यो रेडियो आहामा कार्तिक महिनाभरिको लागि म स्टार कलाकारको रूपमा त छँदैन छु, यहाँहरूलाई विदितै होला। यहाँहरूले चाहिँ यस रेडियो आहाबाट चाहिँ मेरा अब भनौँ न चर्चित गानाहरू र नयाँ नयाँ सङ्गीतहरू यहाँबाट सुनिरहनु भएको छ। यो महिनाभरि पनि सुन्न पाउने हुन्छ।
हो,
आज चाहिँ हाम्रो चाहिँ विशेष चाहिँ फोकस चाहिँ तिहार गीतमा नै हो।
तिहारकै कुराकानी त हामी गर्छौँ।
हजुर हजुर
फेरि यमपञ्चकको चौथो दिन आउनु भएको छ, भोलि भाइटिका भयो होइन।
हजुर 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 राइट हजुर
अब यहाँलाई सबभन्दा पहिले त शुभकामना छ। नेपाल सम्बत 1145 को नुदया भिन्तुना भन्छौँ हामी, भिन्तुना एकदम शुभकामना र भोलि भाइटिकाको पनि हजुरलाई शुभकामना छ।
हजुर thanks तपाईँलाई पनि। हजुर
अब यो महिनाभरि नि जस्तो अहिले भन्नुभयो नि, रेडियो आहा 104.5 मेगाहर्जमा आहा स्टार कलाकार रहनुभयो, यहाँका गीतहरू बजिरहेछन्, कस्तो लागिरहेछ यो गीतहरू यहाँका बजिरहँदाखेरि, कस्तो फिल गरिरहनु भएको छ?
अब कस्तो लाग्छ भने अब हामी बाँच्ने भनेकै हाम्रो सिर्जनाले हो र केही अब जबसम्म कुनै न कुनै एफएम रेडियोहरूतिर गीत बज्छ त्यति यति उत्साह हुन्छ कि एउटा थप ऊर्जा हुन्छ।
बास हो नि,
र मलाई त अलिक कस्तो लाग्छ, म त अहिले चाहिँ रेडियो आहाको यो कार्यक्रममा त पूर्ण जीवित भएको छु, एकदम क्रियाशील होइन।
हजुर,
र त्यो आफ्नो तिन कतिखेर बज्छ भन्ने हेरिरहेको हुन्छु र त्यहाँ सुनेपछि केही कमेन्ट पनि यहाँका प्राविधिक भाइहरूलाई पनि दिन्छु। अस्ति पनि म आएको थिएँ अनि यहाँलाई पनि भने केही कुराहरू होइन, केही क्वालिटीको कुराहरू अनि भन्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ हामीलाई अझ जीवन्त गरिरहनु भएछ, हामीलाई अलिकति हाम्रो शरीरमा अझ अमृतहरू थपिदिरहनु भएछ यो प्रसारणले।
हो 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 हो, केही क्वालिटीका कुराहरू छन्। ठिक छ, ठिक छ, त्यसलाई हामी सुधार गर्दैछौँ। हो, फेरि भुपेन्द्र रायमाझीको जेनेरेसनलाई त रेडियोसँग विशेष लगाव छ नि हजुर, होइन?
हजुर हो हो
त्यो रेडियोमा यहाँले त्यत्रो सृजना गर्नुभयो, रेडियो नेपालमा त्यत्रो 20 वर्ष सङ्गीत विभाग प्रमुख भएर बस्नुभयो होइन, एउटा बेग्लै मजा छ।
हजुर हजुर
अब यहाँले अघि न पनि भनिहाल्नुभयो आज हामी देउसी भैलोमै केन्द्रित रहनेछौँ भनेर, त्यसैले हामीले आज के गरेका छौँ भने यहाँको जुन देउसी भैलोका गीतहरू हामीलाई उपलब्ध गराउनु भयो र दिनुभयो नि, यहाँले जुन सृजना गर्नुभयो त्यत्रो 20 वर्ष बस्नुभयो, त्यसबाट केही छानिएका राम्रा, अब कति त यहाँले बनाउनु भयो, कति रेकर्ड भए होलान् नभए होलान्, त्यो पनि आफ्नो ठाउँमा छ होइन।
हजुर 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 हजुर
अब आज हाम्रा श्रोतालाई भने हामी त्यो विशेष भनौँ न यो सुनाउँछौँ कोलाजका रूपमा, एउटा कोलाज तयार पारेका छौँ, तर त्यो देउसी भैलोको गीतको मात्रै फेरि त्यो कोलाज पहिला सुनौँ, त्यसपछि यहाँको गिटार त यहाँ छँदैछ होइन।
हजुर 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 हजुर
अब त्यसमा अद्वितीय तिहारका गीतहरू यहाँले सृजना गर्नुभएको छ क्या, जस्तो आजन्म दिदी तिम्रो मायाले होइन, दिदी भाइको गीतहरू पनि त्यसमा छन्, तर यो आज त हामीले त्यो खालि टुक्रा मात्रै गरेका हौँ।
हो हो
हे महालक्ष्मी, घुमीफिरी शरद आयो, हिजो नाच्थ्यो आँगनीमा होइन, लक्ष्मीले निकाल, लक्ष्मीप्रसाद देवकोटाको यो कुरा हामी अहिले गर्छौँ होइन।
हजुर
लक्ष्मीप्रसाद देवकोटाको रचित मैले आजसम्म लक्ष्मीप्रसाद देवकोटाको जीवनीको श्रव्य डायरी नै मैले निकाल्न सफल, अब हामीले निकाल्न सफल भयौँ होइन एउटा प्रतिष्ठानबाट। त त्यो मैले यो गीत आजसम्म पनि सुनेको रहेनछु, यसको अंश सुनेको रहेनछु, कस्तो अचम्म।
हजुर
यो यसबारेमा कुराकानी गर्छौँ हामी। गरिबको देउसी भैलो भन्छु म त्यसलाई, त्यो लक्ष्मीप्रसाद देवकोटा लेख्नु भएको छ।
हो हो
परदेश गएका मेरा दाजुभाइ, फुलको पर्व जस्ता यति राम्रा गीतहरू जसमा यहाँले प्रेमध्वज प्रधानदेखि जयन्ती राज भण्डारीसम्मलाई अटाउनु भएको छ क्या।
हजुर हजुर हजुर।
यो कुरा म त्यति धेरै कलाकार समेटेर देउसी भैलो बनाउने सायद भुपेन्द्र रायमाझी एउटा विशिष्ट त्यस्ता सङ्गीतकार हुनुहुन्छ, यो हामीले बिर्सनु हुँदैन। त श्रोता तथा दर्शक, अब एकछिनको लागि मैले दर्शकलाई त जानकारी दिइसकेँ ती भैलोका बारेमा। अब देउसी भैलोको एउटा कोलाज हामी सुनौँ, त्यसपछि हामी एकदम देउसी भैलो खेल्नेछौँ। यहाँहरू पनि खेल्नुहोला, सुन्नुहोला। 5900936 र 5900937 मा फोन गर्दा पनि हुन्छ देउसी भैलो खेल्नका लागि यदि इच्छुक हुनुहुन्छ भने, किनभने बेला नै यही छ। अहिलेको लागि यो कोलाजतर्फ लागौँ।
Today's hits and all-time favorites.
आजन्म दिदी तिम्रो मायाको डोरीले बाँधिराखोस् मलाई भाइ टिका लाएर।
हरियो दुबोरा फुल छन् साक्षी दिन भाइ टिका हो नबिर्सिदिन।
आयो तिहार दिदी भाइको माया बोकी ल्यायो।
आयो तिहार दिदी भाइको माया बोकी ल्यायो।
देउसी आयो भैलिनी आइन्,
देउसी आयो भैलिनी आइन्, गाउँ बेसी सहर बजार हर्ष उल्लास छायो, हर्ष उल्लास छायो। आयो तिहार दिदी भाइको माया बोकी ल्यायो।
देउसी रे देउसी रे देउसी रे देउसी देउसी भन साथी हो, सुरमा सुर मिलाई साथी हो, देउसी देउसी भन साथी हो, ए सुरमा सुर मिलाई साथी हो,
देउसी रे देउसी रे देउसी रे देउसी रे।
लक्ष्मी पूजा भाइ पूजा तिहार आयो देउसी रे
देउसी रे।
घुमी फिरी शरद आयो हरियाली छायो,
ओ घुमी फिरी शरद आयो हरियाली छायो। तिहारको तरंगले खुसियाली ल्यायो। तिहार आयो तिहार आयो तिहार आयो खुसियाली ल्यायो।
हे महालक्ष्मी जगतकी जननी आउन मेरो द्वार, दीपक झलमल पार्दै माता गर्छु नित्य पुकार, दीपक झलमल पार्दै माता गर्छु नित्य पुकार। हिजो नाच्थ्यो आँगनीमा आज छैन घरमा, हिजो नाच्थ्यो आँगनीमा आज छैन घरमा, मादल पनि बज्न छाड्यो भाइ परदेशमा, मादल पनि बज्न छाड्यो भाइ परदेशमा।
झिलिमिली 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 आयो तिहार, वर्ष दिनको यो चाडमा सजाउ घरबार।
झिलिमिली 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 झिलिमिली
जुग फ्याँकेका पशुको मोलले आँकेका, जुगान जुग फ्याँकेका पशुको मोलले आँकेका, लाख बत्तीले डाकेका ए समाज भैलो, लाख बत्तीले डाकेका ए समाज भैलो।
हामी गरिबका बथान, दुःखको के छ बखान, जीवन छ हाम्रो चिहान। हे झिलमिल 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 भैलो,
ए झिलमिल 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 भैलो।
परदेश गएका ए दाजुभाइ, परदेश गएका ए दाजुभाइ, यो चेलीको निम्तो छ तिमीलाई, यो चेलीको निम्तो छ है तिमीलाई। सातै रङ्ग किनेकी छु, फुलको माला उनेकी छु, सातै रङ्ग किनेकी छु, फुलको माला उनेकी छु, यसपालिको भाइटिकामा घरै आउनु है।
फुलको पर्व बत्तीको पर्व रमाइलो तिहार।
फुलको पर्व बत्तीको पर्व रमाइलो तिहार।
सप्तरङ्गी टिकाले सजियो सबैको निधार।
थुङ्गे फुल फुल्यो मखमली फुल्यो, थुङ्गे फुल फुल्यो मखमली फुल्यो, तिहार बोलाउँदै माइतीको बाटो कुर्दै चेली पिँढीमा रमाउँदै।
तिहार आयो चर्कियो छाती, सम्झेर दाजु भाइ, बिर्सन पनि सकिन कठै चेलीले माइतीलाई।
यस्तै भयो यो सालको तिहारमा बहिनी, दाजु सम्झी नरुनु है गाई गोठमा धुमी, दाजु सम्झी नरुनु है गाई गोठमा धुमी।
Check your systems are offline. Number one for today's hits and all-time favorites.
हजुर, त पुनः स्वागत छ यहाँहरूलाई। यो बडो मिठो कोलाज हामीले प्रस्तुत गर्यौं, देउसी भैलोले भरिपूर्ण भएको। यस्ता मिठा मिठा गीतहरू यसमा थिए कि यसमा के थिएन? भाइटिकाको पनि व्याख्या थियो, लक्ष्मी पूजाको पनि त्यस्तै व्याख्या थियो, गाई गोरु तिहारको पनि व्याख्या थियो। सम्पूर्ण व्याख्याले भरिपूर्ण यो कोलाज हामीले सुनायौं। आजन्म दिदी तिम्रो मायालेदेखि लिएर हे महालक्ष्मी घुमिफिरी शरद आयो, शरदीय ऋतुको पनि वर्णन, फूलको वर्णन छ यसमा, लक्ष्मीले निगाह लक्ष्मीप्रसाद देवकोटाको पनि यसमा रचना रहेको छ। त एउटा तिहारको कम्प्लिट प्याकेज हामीले कोलाज सुनायौँ भुपेन्द्र रायमाझीज्यू, यहाँलाई पुनः स्वागत गर्छु म र सोध्छु कि अब जस्तो पहिला पहिला अब होइन कति उल्लास हुन्थ्यो यस्ता गीतहरू सृजना गर्न, गीत गाउन।
हजुर हजुर
अब यहाँले त मलाई लाग्छ त्यो करिब करिब 8-10 जना कलाकारहरूलाई होइन समाहित गरेर गर्नुभएको छ।
हजुर।
अहिलेको अवस्था कस्तो छ? अहिलेका देउसी तिहारका गीतहरू कस्ता बनिरहेका छन्? तपाईँ यहाँले सुनि पनि रहनु भएको होला। एउटा राम्रो देउसी भैलो गीत बनाउन नि कस्तो के चाहिन्छ खुबी क्या?
अब सबभन्दा पहिले त अब देउसी भैलोको जुन फिलिङ हो त्यसमै त्यो केन्द्रित हुनु पऱ्यो होइन।
हजुर हजुर
देउसी भैलोको नाममा नेताले एउटा स्टेज पाएपछि अरू आफ्नो फलाके जस्तै होइन गीत तिहारको गीत भनेर अरू अरू कुरा राखेर त्यो खालि भाइरल हुने चाहिँ त्यो राम्रो होइन होइन।
होइन, त्यसको महत्त्व दर्शाउनु पर्यो होइन, कल्चर छ।
त्यसको महत्त्व हुन्छ, त्यसमा कल्चर छ होइन, त्यसमा होइन, आफ्नो सांस्कृतिक के के छ त्यो सबै कुराहरू छन् त्यसमा होइन।
हो नि हो नि हो नि
अब कुन दिन कस्तो पूजा हुन्छ के हुन्छ सबै कुराहरू एउटा गीतमा पनि हामीले त्यो समेट्न सक्छौँ नि।
हो नि हो नि,
त्यो त अब स्रष्टाले गीत लेख्नेले समेट्नु पऱ्यो, त्यसलाई सङ्गीतले त्यतिकै सजाउनु पऱ्यो र गायकले पनि आफ्नो मधुर स्वरले त्यसलाई अझ कर्णप्रिय बनाउनु पऱ्यो र सुन्नु सुन्नु लाग्ने बनाउनु पऱ्यो क्या।
पर्यो, बनाउनु पर्यो। अब हुँदा हुँदा आजभोलि त कस्तो भइसक्यो भने यो तिहार भनेको नेताहरूलाई सिस्नो पानी लाउने पनि सम्म पुगिसक्यो होइन।
अब त्यो
त्यो गाई जात्रामा गर्नुपर्ने काम तिहारमा गरिदिन थाले आजभोलि होइन।
तिहारमा हो हजुर हजुर
त्यो भट्याउँदा पनि त्यस्तो हुन थालिसक्यो। यो एक हिसाबले राम्रो त होइन, तर के छ भने हाम्रो कल्चर जोगाउने काममा हामी अलिकति कम हुँदै गएका हौँ कि अथवा हामी अलिक भुल्दै गएका हौँ कि भन्ने पनि छ नि होइन।
त्यो छ नि, त्यो सबैलाई जस्तो तपाईँलाई पऱ्यो मलाई पनि परेछ, सब कुराहरू फिल भयो नि त्यो त होइन।
हो, परेको छ नि, हो नि हो नि,
हाम्रो पहिलो सर्वप्रथम हाम्रो आफ्नो कल्चर होइन, संस्कृति होइन, हाम्रो जुन रीतिरिवाजहरू छ त्यसलाई जोगाउनु पऱ्यो।
हो
अनि त्यसको त्यो छायामा अरू कुराहरू गर्नुहोस् न, अनि त्यो पनि ठिकै छ होइन।
हो हो
अब जस्तो भने भट्ट्याउने कुरोमा अब गाई जात्रा जस्तो गरेर भट्टाइएको छ होइन, त्यो पनि ठिकै छ।
हो,
तर त्यसमा देउसी शब्द फेरि कतै आउँदैन फेरि होइन, छोटो मात्रै देउसी चाहिँ छोटो, अरू कुरा लामो क्या, त्यो चाहिँ हो होइन।
अरू कुरा लामो हुन्छ। हो, अब सबैलाई त हामीले भने होइनौँ, कुनै त राम्रा पनि गरिरहेका छन्, युट्युबमा हामी देख्छौँ सबै होइन, चेतनाको कुरा हो।
त्यसबाट चेतनाको कुरा होला त्यो पनि
तर के छ भने हामीले भुल्नु हुँदैन कि हाम्रो संस्कृतिको कथा त्यसमा बोलिनुपर्छ गीतमा, हाम्रा संस्कृतिका कुराहरू आउनुपर्छ त्यसमा, जथाभावी कुराहरू आउनु हुँदैन जसले गर्दा हाम्रो संस्कृति निमिट्यान्न हुन्छ। अब जस्तो एउटा हामीले कम्प्लिट प्याकेजको कुरा गरिरहेको थियौँ नि, सायद त्यो तयार छ होला एउटा, जस्तो यो झिलिमिलीवाला गीत छ नि, त्यसबाट सुरु गरौँ कि क्या हो जस्तो लाग्यो मलाई यहाँको लाइभ पर्फर्मेन्स क्या, किनभने त्यो कस्तो राम्रो गाउनु भएको छ, जसमा अब रामा मण्डल को को हुनुहुन्छ त्यसमा,
हजुर। त्यसमा इतु जोजीजु हुनुहुन्छ, रामा मण्डल हुनुहुन्छ होइन, त्यसपछि दिवाकर खड्का हुनुहुन्छ होइन, अरू साथीहरू हुनुहुन्छ।
इतु जोइजू हुनुहुन्छ हो, दिवाकर खड्का हुनुहुन्छ हो। उहाँहरूले यो यमपञ्चकको पुरै व्याख्या गरेर गाउनु भएको छ
यसमा चाहिँ अब यो गीत चाहिँ ताराप्रसाद सेडारीले लेख्नुभएको हो होइन।
हो।
यसमा यो गीतमा चाहिँ कस्तो भने त्यो तिहारको कुरा छ र यम पञ्चकको 5 दिन के के पूजा हुन्छ त त्यो सबै एउटा नलेज पनि छ क्या एउटा यसमा सबै छ।
हुन्छ, हो, नलेज छ
पहिलो दिन यो हुन्छ, दोस्रो दिन यो हुन्छ, तेस्रो दिन यो हुन्छ, त्यो भने त्यो गीतमा थाहा नभएको मान्छेलाई पनि त्यो प्रश्न हुन्छ कि यसरी पूजा हुने रहेछ भन्ने कुरो जस्तो।
हो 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 हो। वास्तवमा यो एउटा एकदम एउटा पढ्नुपर्ने पाठ जस्तै छ यो गीत।
हजुर
गीत त गीत होला तर पढ्नुपर्ने पाठ जस्तो छ।
हजुर
अलिकति यसबाट सुरु गरौँ न, किनभने यो मुख्य कुरा जस्तो लाग्यो क्या मलाई, यो सबैले बुझ्नुपर्ने।
हुन्छ। अब राममण्डल र साथीहरूले गाए जतिको स्वर त मेरोमा आउँदैन होइन, तर
तर यहाँ होइन, क्रिएटर त यहाँ नै हुनुहुन्छ नि।
क्रिएटर हो र म अहिले सम्झना गर्दैछु। यो धेरै वर्ष भयो, झन्डै 10-12 वर्ष भयो बनाएको होइन।
वर्ष भयो।
यो चाहिँ धेरै मिडियाहरूमा बजेको, यहाँहरूले पनि नोटिस गरिरहनु भएको होइन, सबैले मन पराएको गीत हो। म यहाँहरूलाई आफ्नो स्वरमा सुनाउने प्रयत्न गर्छु र रमाइदिनु होला।
पक्का पक्का सुनौँ एकदम।
झिलिमिली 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 आयो तिहार, वर्ष दिनको यो चाडमा सजाउँ घरबार। झिलिमिली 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 आयो तिहार, वर्ष दिनको यो चाडमा सजाउँ घरबार। गोवर्धन पूजा, गाई पूजा, महापूजा, भाइ पूजा, देउसे भैलो मनाएर लक्ष्मी पूजा गरौँ लक्ष्मी पूजा। झिलमिली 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 आयो तिहार, वर्ष दिनको यो चाडमा सजाउँ घरबार। झिलमिली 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 झिलमिली। यो गीतमा अब फेरि बिट चेन्ज भएछ क्या।
हो हो।
5 दिनको तिहारलाई भन्छन् यम पञ्चका, भन्छन् यम पञ्चका। दियो बाली अगनीमा घरद्वार झकमक, घरद्वार झकमक। 5 दिनको तिहारलाई भन्छन् यम पञ्चका, दियो बाली अगनीमा घरद्वार झकमक, घरद्वार झकमक।
भन बार झकमक।
पहिलो दिन काग तिहार, दोस्रो दिन कुकुर पूजा, तेस्रो दिन गाई तिहार, साथै लक्ष्मी पूजा। पहिलो दिन काग तिहार, दोस्रो दिन कुकुर पूजा, तेस्रो दिन गाई तिहार, साथै लक्ष्मी पूजा। झिलमिली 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 आयो तिहार, वर्ष दिनको यो चाडमा सजाउँ घरबार। झिलमिली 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 झिलमिली
झिलमिली झिलमिली झिलमिली झिलमिली।
एउटै गीतमा दुईटा बिटबाट यो बनाएको छ क्या। चौथो दिन गोवर्धन पूजा, भन्छन् गोरु तिहार,
भन्छन् गोरु तिहार।
पाँचौँ दिन भाइ टीका, भाइ तिहार,
भाइ तिहार।
ओ चौथो दिन गोवर्धन पूजा, भन्छन् गोरु तिहार। पाँचौँ दिन भाइ टीका, भाइ तिहार। सप्तरङ्गी टीका फुल मखमरी र सयपत्री, दाजुभाइ दिदी बहिनीको रमाइलो तिहार। सप्तरङ्गी टीका फुल मखमरी र सयपत्री, दाजुभाइ दिदी बहिनीको रमाइलो तिहार। झिलमिली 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 आयो तिहार, वर्ष दिनको यो चाडमा सजाउँ घरबार। झिलमिली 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 आयो तिहार, वर्ष दिनको यो चाडमा सजाउँ घरबार। गोवर्धन पूजा, गाई पूजा, महापूजा, भाइ पूजा, देउसे भैलो मनाएर लक्ष्मी पूजा गरौँ लक्ष्मी पूजा। झिलमिली झिलमिली
झिलमिली झिलमिली आयो तिहार, वर्ष दिनको यो चाडमा सजाउँ घरबार।
झिलमिली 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 बच्चा बुढा बालक सबको लागि झिलमिली,
झिलमिली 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 झिलमिली। सबैका लागि। वाह, गजब राम्रो प्रस्तुति, एकदम रमाइलो भयो, एकदम मजा भयो। एउटा गजबको प्रस्तुति पनि उहाँले दिनुभयो। उहाँको स्वरमा आबद्ध भएको एउटा एक्सक्लुसिभ गीत पनि हामी ब्रेकपछि त पक्कै लिएर आउनेछौँ। तर मलाई यति मिठो गीत सुनाइसकेपछि यो भनिदिनुहोस् कि परदेश गएका दाजुभाइ दिदीबहिनीहरू जो छन् त्यतिखेर त्यो गीत समेटेर पनि यहाँले बनाउनु भएको छ क्या, जस्तो भाइटिकाका गीतहरू पनि साह्रै राम्रो बनाउनु भएको छ। तर अहिले त झनै विदेश जाने परिपाटी छ क्या, अहिले त झन् यो गीत अझ सान्दर्भिक हुनुपर्ने हो क्या, किनभने यो परदेश जाने दाजुभाइ दिदीबहिनीको कथाले रुवाउँछ क्या मन, होइन? त त्यस कारणले यो एउटा गीत मार्फत पनि सन्देश दिनु अघि मलाई के भनिदिनुहोस् भने अहिले झन् यो दुःखदायी परिस्थिति हिजो पनि त्यस्तै थियो, आज पनि त्यस्तै छ। यो देशमा विडम्बना हो नि यो, होइन?
धेरै विडम्बना हो नि,
होइन? तिहारमा एउटा दिदी भाइको मिलन, दाजु बहिनीको मिलन हुनुपर्नेमा कति वर्ष भयो होला, कतिले टीका लाउन पाएका छैनन्। अनि यस्तो तिहार जस्ता पर्वले कति भक्कानिन्छ क्या मन।
अब हाम्रो नेपालीहरूको भनौँ न, अब परिवारहरू पनि आपसमा भेट हुने यही दसैँ तिहार हो, होइन? अझ दिदी भाइ र दाजुभाइको लागि त तिहारको यति महत्त्व छ कि अब कस्तो पनि हाम्रो भनौँ न पुराण ग्रन्थहरूमा के पनि भनेको छ भने त्यो टिका लगाएर जुन भन्यो नि त्यो तेलले घेरिसकेपछि यमराजले पनि आएर लान सक्दैन, होइन?
एकदमै छ। सक्दैन,
अनि अब त्यो पूजा गर्दाखेरि अब तपाईँको भनौँ न त्यो दुबो चाहिँ मलाइरहनु, होइन? अब सयपत्री र त्यसको त्यो एउटा हुन्छ नि त्यो नओइलिने फुल के अरे मखमली फुल, होइन?
हो, त्यो मखमली
त्यो गर्ने। त्यसपछि त्यो ढोकाको सङ्घारमा लगाएर त्यो भनौँ न ओखर, यो चाहिँ यमराजको, त्यो चाहिँ मैले सुने है, यमराजको टाउको यो चाहिँ यसरी गरेपछि यो चाहिँ बिना काल, होइन,
हो नि, हो नि, मेरो भाइलाई मेरो दाइलाई लान पाइन्न,
यो चाहिँ छेकेर भनेपछि एउटा कति महत्त्वको कुरो, होइन?
एकदमै।
अनि त्यस कारण त्यस्तो चाहिँ मान्छेले जब विदेशमा हुन्छ उनीहरूले सम्झिन्छ नि त्यो कुराहरू, यो कुरा सम्झेपछि उसको मन भक्कानिन्छ, होइन?
हो नि, हो नि, भक्कानिन्छ,
त्यस सन्दर्भमा एउटा मेरो मित्र हुनुहुन्छ गणेश मार्मी घिमिरे होइन, उहाँले लेख्नुभएको यो मनिषा पोखरेलले गाएको म सानो दुई लाइन मात्रै सुनाउँछु है।
हो हो हो, एकदम प्लिज। मलाई त्यो, किनभने यो भाइ तिहारलाई नि भोलिको भाइ तिहार, फेरि भोलि भाइटिका हो, त्यसको अवसरमा यो सुनाइदिनुहोस् न।
हो हो। अब दिदीबहिनीले के गरेको हुन्छ भने अब दाजु आउँछ भाइ आउँछ भन्ने हिसाबमा उनले कति मेन्टली तयार भएको हुन्छ होइन। अब कति आउन सक्दैनन्, कति आउन सक्दैनन्, उनीहरूका अहिले आफ्नो विडम्बना उनीहरूको फेरि बेग्लै होला होइन।
सक्दैनन्, अहिले पनि कथा त्यही छ।
तर दिदीले चाहिँ यहाँनिर त्यो तयार गरेर आफ्नो भक्कानो कसरी पोख्ने त? अब चेलीबेटीहरूले भनौँ न आफ्नो जस्तो तिजमा पनि आफ्नो व्यथा पोख्छन्। अब यस्तो तिहारको बेला पनि एउटा गीतबाट होइन सन्देश दिएर एउटा पोख्छ नि, त्यस हिसाबमा यो गीत लेखिएको छ होइन।
हो नि,
म यसलाई सानो टुक्रा मात्रै सुनाउँछु।
कृपया कृपया एकदम यो भाइटिकाको अवसरमा
परदेश गएका, यो चाहिँ चेलीले गाउने हो, अहिले मेल स्वरमा मैले गाइरहेको छु, अनि नसम्झिनु होला।
एकदम ठिक।
परदेश गएका ए दाजुभाइ, ए दाजुभाइ, ए दाजुभाइ, यो चेलीको निम्तो छ तिमीलाई, यो चेलीको निम्तो छ तिमीलाई। परदेश गएका ए दाजुभाइ, परदेश गएका ए दाजुभाइ, यो चेलीको निम्तो छ तिमीलाई, यो चेलीको निम्तो छ है तिमीलाई। अब चेलीले के भन्छन् हेर्नुहोस् है। सातै रङ्ग किनेकी छु फुलको माला उनेकी छु, सातै रङ्ग किनेकी छु फुलको माला उनेकी छु, यसपालिको भाइटिकामा घरै आउनु है, यसपालिको भाइटिकामा घरै आउनु है। परदेश गएका ए दाजुभाइ, परदेश गएका ए दाजुभाइ, यो चेलीको निम्तो छ है तिमीलाई, यो चेलीको निम्तो छ है तिमीलाई।
हजुर, पुनः स्वागत छ यहाँहरूलाई श्रोता तथा दर्शक कार्यक्रम आहा रेडियो भोइसमा। आहा रेडियो भोइस कार्यक्रम यहाँहरूले हेर्न पनि सक्नुहुन्छ, सुन्न पनि सक्नुहुन्छ एकैसाथ। यहाँहरूले सुन्न सक्नुहुन्छ रेडियो आहा 104.5 मेगाहर्जको तरङ्गमा आवाज हाम्रो अल अडियो here Assam सम्पूर्ण स्वर सङ्गीत सुर ल्याएर तालमा भन्ने नाराका साथमा काठमाडौँ उपत्यका र यस वरपरका थुप्रै क्षेत्रहरूमा टेरेस्ट्रियल माध्यमबाट radioaha.com login गरेर संसारभरि नै अनलाइन रेडियोको रूपमा इन्टरनेट मार्फत अनि हाम्रो फेसबुक पेज रेडियो आहामा हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुन्छ, स्रष्टालाई हेर्न सक्नुहुन्छ। यहाँहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला अनि हाम्रो पात्रो एपमा पनि सुन्न सक्नुहुन्छ र साथै हामीलाई यहाँहरूले हेर्न सक्नुहुन्छ हाम्रो युट्युब च्यानल रेडियो आहा 104.5 मेगाहर्जमा पनि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला। साथमा छु म यहाँहरूकै रेगुलर होस्ट हेम सुवेदी र आज हामीसँग हुनुहुन्छ नेपाली साङ्गीतिक क्षेत्रका मूर्धन्य स्रष्टा, त्यस्ता गिटारका माएस्त्रो गिटार लिएर बस्नु भएको छ, वाद्यवादनमा पनि त्यत्तिकै दखल राख्नुहुने वरिष्ठ र प्रतिष्ठित सङ्गीतकार, नेपाली चलचित्रका प्रसिद्ध पार्श्व सङ्गीतकार, प्लेब्याक म्युजिक डिरेक्टर हुनुहुन्छ हामीसँग भुपेन्द्र रायमाझी। उहाँसँग आज हामी देउसी भैलोको विशेष विशेष कुराकानी गर्दैछौँ। एउटा एकदमै राम्रा राम्रा उहाँका सृजनाहरू सुनाउने प्रयास जारी छ, किनकि अब यमपञ्चकको आज त हामी चौथो दिनमा छौँ, त्यसैले बडो सान्दर्भिक छ कार्यक्रम। आज गोवर्धन पूजादेखि लिएर गाई तिहार पनि आजै मनाउने भनेर पञ्चाङ्ग निर्णायक समितिले भनिसकेको छ। त्यसै गरी म पूजा र नेपाल सम्बत 1145 को यो शुभ अवसरमा म एकपटक फेरि पनि स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई भुपेन्द्र रायमाझीज्यू।
धन्यवाद धन्यवाद।
अब जस्तो अब हामी मुख्य कुरामा आउँ, जस्तो अघि नै हामीले दुईटा प्रस्तुति गऱ्यौँ। एउटा हामीले सम्झायौँ कि तिहार समग्रमा के हो, यमपञ्चकको व्याख्या गऱ्यौँ।
हो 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 हो
त्यसपछि यहाँले बडो भावनात्मक एउटा भाइटिकाको भोलिको अवसरमा होइन यहाँले सबैलाई श्रोतालाई डेडिकेट गरेर सुनाउनु भयो। अब एकछिन देउसी खेलौँ।
देउसी खेलौँ, किनभने अब देउसी भैलो को पनि राम्रा गीतहरू यहाँले बनाउनु भएको छ र त्यसले गर्दा एउटा बेग्लै उमङ्ग बेग्लै आनन्द आउँछ देउसी खेल्नको लागि। किनभने अब मूलत आज र भोलि त देउसी नै खेलिन्छ।
हजुर।
अब हामी लक्ष्मी पूजाको औँसीको दिनमा या औँसी 12 गाई तिहार भैलो, त्यो चाहिँ भैलो खेल्छौँ हामी, तर भैलो र देउसी दुइटैको बनाउनु भएको छ। अब अहिले चाहिँ कुन सुनौँ त हामी विशेष त?
अब देउसी खेल्ने, देउसी नै खेल्नु।
देउसी नै खेलौँ। एकदम ठिक, बेला देउसी खेल्ने नै हो।
ल ल, हामी देउसी खेल्छौँ। हामीलाई चाहिँ अब यहाँहरूले अब देउसी पनि खेल्छौँ, हजुरहरूलाई आशिष पनि दिन्छौँ, हामीले शुभकामना पनि दिन्छौँ होइन।
पक्का पक्का पक्का,
र हजुरले पनि हामीलाई दिनुपर्छ।
पर्छ पर्छ,
हामीलाई नगद चाहिँदैन होइन, हजुरको माया चाहिन्छ, स्नेह चाहिन्छ होइन।
हो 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 हो,
र हाम्रो गीतहरू मन पराइदिनुहोस्। हाम्रो जुन हामीले प्रस्तुत गरेको छौँ, हामी यहाँहरूलाई फ्रीमा गीत दिइरहेछौँ, यहाँहरूले पनि हजुरले पनि हामीलाई फ्रीमा माया दिनु पऱ्यो।
दिनुपर्छ, त्यो चाहिँ पक्का हो।
हजुर, ठिक छ, हजुर।
टिट फर ट्याट दुवैतिर, होइन त?
अब यो देउसी गाना यो धेरै अगाडि म यतिखेर चाहिँ मेरो होम टाउन विराटनगर नै थिएँ होइन।
हो,
अनि हामी देउसी खेल्न जान्थ्यौँ होइन। अनि हामीसँग देउसी गानाहरू पनि हुँदैन थियो, रेडियो नेपालबाट दुई चारवटा गानाहरू बज्थ्यो, त्यसमा खेल्नुपर्ने हुन्थ्यो। त्यसले गर्दा हामीले एउटा आफ्नो गाना आफै बनायौँ, अनि यो मैले आफै लेखेँ।
बनाउनु। ए एकदम ठिक, एकदम ठिक। अघि नै मायाको कुरो गर्नुभयो, हामीले पनि माया दिनुपर्छ भनेर उमेश रेग्मीजीले माया दिनुभएको छ है।
धेरै
उहाँले चाहिँ शुभकामना भन्नुभएको छ। अनिता जोशीजीले, विपिन रुमदालीजीले पनि शुभकामना दिनुभएको छ। दुवै आदरणीय दाजुमा तेजेन्द्र सुवेदीले पनि हामीलाई नमस्कार गर्नुभएको छ।
ल, हजुर हजुर
अन्जु दाहाल बरालले पनि भूपेन्द्र आमाज्यूलाई नमस्कार भन्नुभएको छ। रत्नबहादुर थापाजीले पनि सुन्दै हुनुहुन्छ, उहाँले पनि हाम्रो फेसबुक पेजमा है, फेसबुक पेजमा सबैले सम्झनु भएको छ, नमस्कार भन्नुभएको छ।
हजुर हजुर। ल, मायाको धेरै पोको हामीलाई आएको रहेछ होइन, धेरै धेरै धन्यवाद।
हो, ल त अब सुरु गरौँ।
ल, देउसी रे देउसी रे देउसी रे देउसी रे देउसी देउसी भन
भन साथी हो, सुर मिलाऊ साथी हो, देउसी भन साथी हो, सुरमा सुर मिलाई साथी हो।
सुरमा देउसी देउसी लक्ष्मी पूजा भाइ पूजा तिहार आयो देउसी रे, लक्ष्मी पूजा भाइ पूजा तिहार आयो रे देउसी रे देउसी रे देउसी रे देउसी रे।
देउसी रे।
लक्ष्मी पूजा भाइ तिहार आयो, तिहार आइरहेछ।
हजुर
आज हामी गोवर्धन पूजा गरिरहेछौँ, भोलि भाइ टिका छ।
हजुर हजुर,
अँधेरी रातमा अँधेरी रातमा शीतको बर्सातमा शीतको बर्सातमा, अँधेरी रातमा अँधेरी रातमा शीतको बर्सातमा शीतको बर्सातमा, दुनियाँलाई बिझाउँदै देउसी देउसी कराउँदै, दुनियाँलाई बिउझाउँदै देउसी देउसी कराउँदै, वर्ष दिनको चाड मनाउँदै, वर्ष दिनको चाड मनाउँदै, पुर्ख्यौली रीत जोगाउँदै, देउसी देउसी गुन्जाउँदै, देउसी रे देउसी रे देउसी रे देउसी देउसी भन साथी हो।
यसमा रोकौँ त, यो म यसमा मादल पनि थप्दिउँ कृपया, त्यो मादल पाउन हाम्रो मादल पनि व्यवस्था छ।
थप्नु ल।
अब हुन त हाम्रो अर्केस्ट्रामै सबै चिज चल्नुपर्ने हो। एउटा यो कुरा के छ भने मादलको एउटा विशिष्ट महत्त्व छ, किनभने हामी देउसी भैलो भन्ने बित्तिकै मादल हाम्रो एउटा अब गिटार
अब देउसी खेल्न जाँदाखेरि केही भए पनि नभए पनि एउटा मादल लिएर गएपछि चाहिँ देउसी भयो त्यो।
मादल लिएर गएपछि देउसी भयो, मादल हाम्रोमा उपलब्ध छ। म पनि सानोतिनो मादलले नै हुँ अब भन्नाले अब बिट त दिन सक्छु, बिटको पनि महत्त्व छ।
मैले बजाएको थिएँ।
त्यस कारणले अब गिटार वेस्टर्न बाजा भए पनि यो हाम्रो प्योर बाजा। ल
हजुर, दिउँ न। तिहारले लक्ष्मी पूजाले, लक्ष्मी पूजाले भाइ टिकाले, तिहारले लक्ष्मी पूजाले, लक्ष्मी पूजाले भाइ टिकाले, हर घर आँगनीमा खुसीको दियो बल्छ, हर घर आँगनीमा खुसीको दियो बल्छ, बत्ती झिलिमिली तिहारले ल्याउँछ, बत्ती झिलिमिली तिहारले ल्याउँछ, पुर्ख्यौली रीत जोगाउँदै देउसी गीत गुन्जाउँदै, देउसी रे
देउसी रे देउसी रे
देउसी रे देउसी देउसी भन साथी हो, सुरमा सुर मिलाई साथी हो, लक्ष्मी पूजा भाइ पूजा तिहार आयो देउसी रे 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 देउसी रे।
पुरै अफबिट भइसकेको रहेछ मादल त। यो राख्दा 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 सुन्निसकेको रहेछ मादल पनि। त्यसैले मादलको त मिठो धुन आएन यतिखेर। तर भने पक्कै पनि हाम्रो पर्फर्मेन्स भने निकै रोचक रह्यो, रमाइलो रह्यो र गाउँदा गाउँदा असिन पसिन भइसक्नुभयो हाम्रा सङ्गीतकार।
ल ल
त यो पनि एउटा रमाइलो यतिखेर को माहौल चलिरहेको छ र साँच्चै नै हाम्रो देउसी भैलोको महत्त्व र गरिमा आफ्नो ठाउँमा छ, त्यो एउटा हो। जस्तो यो गीत यहाँले बढी जसो रेडियो नेपालमा सृजना गर्नुभयो होइन, रेडियो नेपालमा सृजना गर्नुभयो।
हजुर हजुर।
आजभोलि नयाँ देउसी भैलोका गीतहरू आएका छन् कि छैनन्? आजभोलि नयाँ
देउसी भैलो गीतहरू मैले चाहिँ अहिले चाहिँ बनाएको छैन होइन।
यहाँले बनाउनु भएको छ कि छैन? हजुर हजुर
मैले चाहिँ मलाई लाग्छ कि यो 10 वर्ष अगाडि नै मैले यति नै धेरै बनाइसकेको छु कि त्यो इनफ छ अहिले होइन।
हजुर हजुर हजुर
अहिले चाहिँ मैले खास फोकस पनि त्यसलाई नगरेको होइन, अन्य गीतहरू बनाइरहेको छु।
हजुर हजुर हो हो हो
तर यो चाहिँ तपाईँले भन्नु सक्नुहुन्छ, मैले त्यतिखेर जब चाहिँ यो देउसी गीतहरू कमी थियो अलिकति, रेडियो नेपालमा मात्रै बस्थ्यो र त्यतिखेर कमी भएको कारणले गर्दा पनि मैले यसलाई अलिक फोकस गरेँ र यसको साटो म मायाप्रीतिको गीत पनि बजाउन सक्थेँ होइन, तर मैले बनाइनँ किनभने जम्मा यो मलाई थाहा छ जम्मा यो 5 दिन बज्छ तिहारको बेलामा, तर पनि 5 दिन बज्दा पनि यसको रौनकता, यसको जुन महत्त्व होइन,
हो हो हो। तर यसको रौनकता हो हो महत्त्वको कुरा हो नि मेन।
त्यसले गर्दाखेरि यसलाई मैले चाहिँ बनाएर आज भनौँ न हाम्रो विशेष कार्यक्रम यही गीतको कारणले भइरहेछ होइन।
हो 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 हो
यो पनि एउटा मेरो लागि ठुलो सौभाग्य हो होइन। यो तिहारको गानाहरू सबै अब कतिजनाले सुन्नु पनि भएको छैन होइन, उहाँहरूको कानमा पनि परिरहेछ होइन, धेरै खुसी लाग्दो कुरो हो अहिले।
हजुर। जस्तो अहिले देउसेरे भनेर हामीले गायौँ होइन, जस्तो कसैले आफ्नै ढङ्गबाट गाइरहेका हुन्छन्, कसैले आफ्नै ढङ्गबाट गाइरहेका हुन्छन्।
हजुर।
देउसे भैलोको टिपिकल धुन भनेको कस्तो धुन हो भन्ने मान्नुहुन्छ कि अब यो यसमा खास कुनै रुल छ कि होइन, अब यो तरिकाले नै गर्दा हुन्छ भन्ने हुन्छ देउसी भैलो खेल्दाखेरि चाहिँ?
अब यो चाहिँ यसमा चाहिँ के छ भने एउटा ट्रेडिसनल धुनहरू जुन भन्नु नि, ट्रेडिसनल चाहिँ अब पहिले पहिले त्यही अब भनौँ न अब रातो माटो चिप्लो बाटो त्यतिखेर त्यस्तै हुन्थ्यो, बाटो नि त्यस्तै हुन्थ्यो होइन, होइन लड्दै पढ्दै होइन, ए आएका हामी देउसेरे होइन।
हो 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 हो
यसमा पनि धेरै लय पनि चाहिँदैन, धेरै गला पनि खेलाउनु पर्ने, सिम्पल प्रकारले त्यतिखेर जुन बनेको थियो त्यो अब त्यसले छ नि बलियाजाले हामी त्यसै आएका हौँ होइन होइन।
बलि राजाले हामीलाई पठाए भन्ने टाइपको, हामी त्यसै आएका होइनौँ,
अब छानामाथि घेरौला के के दिन्छ हेरौला, घेरौला र हेरौलाको सम्बन्ध छैन, तर सिक्वेन्स मिलाएको होइन रमाइलो कति केटाकेटीमा सबैले सजिलै टिप्न सक्ने थियो भने ए भन भन भाइ हो देउसी रे ए, अब त्यो त्यही लय हो होइन।
किन हेरौँला।
त्यसलाई पछि मोडिफिकेसन
होइन, जस्तो हरियो गोबरले लिपेको यो ट्युनमा प्राय चलाउने गरिन्छ।
त्यो भैलो, त्यो चाहिँ भैलोको गीतहरू चाहिँ भैलोको ट्रेडिसन त्यो हो र देउसीको ए देउसी रे भन भन भयो देउसी रे होइन, यो चाहिँ ट्रेडिसनल ट्युन हो।
त्यो हजुर हजुर
यसलाई चाहिँ मोडिफाई गरेर पछिल्ला सङ्गीतकारहरूले त्यसलाई अलिकति अलिकति अर्कै रङ दिनुभयो होइन, र त्यो पनि राम्रो भएको छ, सबैले मन पराइरहेछन् होइन।
हो हो
तर हाम्रो ट्रेडिसनल धुन भनेको त्यही हो नि।
हो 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 हो
जस्तो भनौँ न एउटा उदाहरणको लागि ओम जय जगदीश हरे, यो कसले बनायो त यो होइन?
हजुर हजुर हो।
यो त ट्रेडिसनल चल्दै आएको छ, इन्डियामा पनि त्यही गाइन्छ, नेपालमा पनि त्यही गाइन्छ, त्यस्तै नै हुँदैन होइन त्यही।
अनि त्यस्तै नै हुँदै आयो, त्यो तरिका नै त्यही हुँदै आयो।
अनि अब अहिले चाहिँ शब्दमा जस्तो अहिले मैले कम्पोज, यसलाई कम्पोजिसन भन्छ यसलाई होइन, कम्पोजिसन अहिलेको म्युजिकको फ्लो के छ त्यस्तो होइन।
हो हो
अब अहिले चाहिँ कस्तो ए भन्ने पनि आएको छ नि गीतहरू होइन।
आछ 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 आछ
त्यसै कारण त्यो समयअनुसारको माग अनुसार सर्जकहरूले सिर्जना गर्नुभएको सबै कुरो हामीले स्वीकार्नुपर्छ।
हो हो। अनि यहाँले पनि हाल्न त हाल्नु भएको छ कता कता त्यस्तै किसिमको यो गर्ने हाल्नु भएको छ।
मैले या गरेर पनि हालेको छु त्यो एउटा गानामा चाहिँ क्लासिकल, लोक अनि ऱ्याप र मोडर्न अनि मैथिली, त्यो एउटै गानामा घुमीफिरी सरद आयो, त्यसमा मैले त्यस्तो प्रकारले हालेको छु।
हो हो हो। अब जस्तो यो अहिले हामीलाई त सुनाउनु भयो होइन, यहाँ जस्तो सर्जक जसले यति राम्रो देउसीका गीतहरू, भाइटिकाका गीतहरू बनाउनु भएको छ र यति धेरै कलाकारहरूलाई समेट्नु भएको छ, तर मूलत हाम्रो संस्कृतिले के भन्छ भने देउसी भैलो भनेको घर घरमा गएर खेल्ने भन्ने हो क्या।
हो
यहाँहरूले कति खेल्नुभयो क्या? कलाकारलाई लगेर खेल्ने पनि परिपाटी भए अझ राम्रो हुन्थ्यो। हुन त आजभोलि नेता कहाँ पैसा दिन्छन् भनेर बढी जान थालेको होला, तर कस्तो छ भने यति राम्रा गीतहरू घर घरमा सुनाउन पाए अब हाम्रो संस्कृति अझ बढी त्यो हो नि त।
हो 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 हो
हो, हामी अहिले रेडियोमा छौँ, मिडियामा हामी कुराकानी गरिरहेका छौँ, तर यो त लाइभ खेल्नुको रौनकता बेग्लै छ, मजा बेग्लै छ। हामी धेरैजसो कलाकारहरू किन हाम्रो लोकप्रियतालाई नै लिएर बाँधिएर बस्छौँ कि होइन बाहिर बाहिर गएर पनि कलाकारले खेले भन्ने त्यति आउँदैन क्या जानकारीमा।
हो।
अब कलाकारले खेल्नुपर्ने त हो नि देउसी भैलो होला, टोल टोलमा खेल्लान्, तर एउटा प्रतिष्ठित कलाकारहरू जसलाई बोकेर यहाँले गाउनुभयो, जसलाई लिएर गाउनुभयो, तिहारमै खेल्ने परिपाटी त्यति छैन क्या, होइन?
यसमा म दुई तिनवटा कुरा भन्न चाहन्छु होइन, खेल्ने र नखेल्ने कारण पनि होइन।
हजुर हजुर हजुर,
एउटा उमेर हुन्छ बालापनमा होइन, जस्तो हामी पनि खेल्थ्यौँ। अब हामी खेल्दाखेरि म सम्झिन्छु अहिले एउटा घरमा खेल्दाखेरि होइन 5 पैसा 10 पैसा दिँदा पनि हामीलाई रमाउँथ्यौँ क्या त्यो केटाकेटीमा होइन।
हो नि।
अब अहिले हामीले कल्चर के हामी जस्तो मेरो हिजो छिमेकीका पनि सानो बच्चाहरूलाई चाहिँ मेरो मिसेस र छिमेकीको मिसेसले गाइड गरेर लिएर खेल्न लग्यो क्या उनीहरूलाई।
ए
ए गाउँ खेल्नुपर्छ तिमीले, हो ट्रेडिसनल हो, मान्छेले पैसा दिन्छन्, यस तिमीलाई उ गर्नुपर्छ भनेर दुई चारवटा लय सिकाएरै लिएर गयो होइन। अब हामी पनि त्यो बेलामा त्यसरी देउसी खेल्थ्यौँ र त्यो मलाई सम्झना छ, मैले देउसी खेल्दाखेरि हामीले पनि अर्केस्ट्राहरू लिएर गएर घर घरमा खेल्थ्यौँ होइन, कलाकारको देउसी गरेर मैले पनि त्यो चरण पार गरेँ होइन।
कलाकारकै देउसी कुरा गर्दैछु म,
र त्यतिखेर चाहिँ कतिपय त्यो देउसी जहाँ खेल्न जान्थ्यौँ ती घरबाट त्यो चाहिँ नाङ्गलोमा दियो बत्तीहरू बालेर सेलरोटी राखेर चामलहरू राखेर देउसीहरू खेल्न आएकोलाई पूजा गरेर कस्तो कल्चर क्या।
हो नि।
हामीले त्यो एउटा घरमा जाँदाखेरि त्यसरी पूजा गर्दा हामीले मन छ ए हाम्रो कल्चर यस्तो रहेछ, हामी देउसी खेल्न जाँदाखेरि हामीलाई यति सम्मान हुँदो रहेछ भनेर यस्तो मन भावविह्वल भयो कि त्यो कुरा म अहिले सम्झन्छु। र पछिल्लो चरणमा काठमाडौँ आइसकेपछि केही स्कुलहरूको लागि जुन अनाथ बच्चाहरूको लागि सहयोगार्थ मैले देउसी खेलेँ त्यतिखेर राति 2 बजीसम्म 1 बजीसम्म खेलेँ। त्यस्तो बेलामा अनि फेरि एउटा चलन आयो, पहिले चिठी पठाउने कहाँ कहाँ खेल्न जति मान्छे देउसी खेल्नलाई चाहिँ जसका खेल्न जान्छ उसले फ्री छ कि छैन, ऊ सुन्न चाहन्छ कि चाहँदैन, निम्तो एउटा निम्तो नै दिएर पनि खेल्ने चलन भयो।
हो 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 हो, चिठीबाट निम्तो नै दिएर।
पछिल्लो समयमा के पनि भयो त्यसको त्यो अपभ्रंश हुँदै कस्तो भयो भने नि अब 5000 रुपियाँ दियो भने उसलाई पुग्दैन, उसले 10,000 बाहिर पनि गर्नुभयो, त्यहाँनिर त अर्को गेम भयो क्या।
हो,
त्यसले गर्दाखेरि मान्छेहरू देउसी खेल्न जाँदाखेरि हामी त प्रायः जसो पैसामा तौल्न थालेपछि त त्यो जस्तो म विकृति बढ्दै गएपछि म विराटनगरमा सम्झिन्छु, सेठहरू त त्यो गद्दीमा नबस्ने, त्यो दिन भागिदिने क्या, अनि मालिक नै भनेपछि त्यो एउटा विकृति भयो नि।
पैसामा तौल्न थाले होइन, अलि विकृति विकृति। ए
त्यसलाई चाहिँ उनले सानो प्रेमले सानो टोकनको रूपमा होइन एउटा आशिष दिने र आशिष शुभकामना लिने आदान प्रदानले त्यसलाई हामीले जीवित राख्न सक्नु पर्थ्यो होइन, हामीले राख्न सकेका छैनौँ। अहिले पनि तपाईँले कुरो गर्नु होला म किन खेल्न गइनँ भनेर होइन, म अहिले
होइन, अहिले जससँग तपाईँले बनाउनु भएको छ नि त सङ्गीत, उहाँहरूलाई बोलाएर ल आऊ है खेलौँ देउसी भैलो भन्ने चाहिँ भयो कि भएन?
हजुर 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 त्यो त्यो चेष्टा चाहिँ हामीले केही वर्ष अगाडिदेखि नै हामीले छोड्यौँ।
चेष्टा भनेको त्यस्तो। ए ए यही विविध कुराहरू छन्।
यही विविध कुराहरू छन् होइन, गर्दाखेरि झन् जसले गर्दा चाहिँ हामीले सम्मानभन्दा अपमान चाहिँ हामीले सहनुपर्ने हुन्छ होइन।
हो त्यो त हो।
त्यस कारण हाम्रो चाहिँ चाहना के भने विशुद्ध रूपमा देउसी खेल्ने शुभकामना आदान प्रदान गर्ने होइन, होइन, त्यस कारणले आशिष दिने होइन, आशिष दिने होइन, र त्यो हुनुपर्ने।
हो हो हो, आशिष दिने।
त्यसलाई यसमा जुन बिक्री आएको हुनाले गर्दाखेरि अहिले देउसीको महत्त्व घटेको छ, भैलोको महत्त्व घटेको छ होइन।
हजुर हजुर,
तर पनि हामीले गीतबाट पनि हामी अब जस्तो हामी आज स्टुडियोमा बसेका छौँ, तर हामीले घर घरमा देउसी खेलिरहेछौँ, श्रोताको मन मनमा देउसी खेलिरहेछौँ होइन, गाउँघर सबैतिर हाम्रो गीत गुन्जाइरहेका छौँ होइन।
हो हो, खेलेका छौँ।
हाम्रो कल्चर यो हो, हामी यो दिन यो पूजा गर्छौँ भनेर हामी भनिरहेछौँ, हामी यसैमा रमाइरहेको छौँ, यही नै राम्रो जस्तो लाग्यो मलाई अहिले।
हुन त लोकदोहोरी प्रतिष्ठानले पनि खेलेको छ, हाम्रो शरण हुमागाईजी पनि त्यसमा हुनुहुन्छ, उहाँहरूले पनि विभिन्न नेताहरू कहाँ गएर कलाकारहरू जम्मा गरेर लोकदोहोरी पनि प्रतिष्ठानले पनि जगेर्ना गरेको छ। पहिला यहाँहरूले पनि खेल्नुभयो, अब त्यो अर्को अब पुस्तान्तरण गर्ने बेला पनि भयो, तर नयाँ पुस्ताले पनि खेलुन् भन्ने हाम्रो चाहना हो, मुख्य रूपले होइन, खेल्नुपर्छ,
हो हो खेल्नुपर्छ, यो खेल्नुपर्छ त होइन। र त्यसलाई चाहिँ देउसी एक्सेप्ट गर्ने पनि मान्छेमा क्षमता हुनु पर्यो होइन, खेल्न गएकोलाई स्वागत गर्ने र जुन प्रकारको विकृति आएको छ नि कलाकार जिम्मेवारी पनि भयो होइन।
हुनु पर्यो। यो कलाकारको जिम्मेवारी पनि त हो नि यो।
र एउटा गुड कजको लागि कतै केही गर्दै हुन्छ भने देउसीको माध्यमबाट गर्नुहुन्छ भने एकदम राम्रो कुरा हो कि त्यस्तो समाजसेवा गर्ने, त्यो केही कलेक्सन गर्ने, त्यो केही कलेक्सन गर्ने भने त्यसलाई चाहिँ म मात्रै होइन, देशका प्रतिष्ठित कलाकारहरू होइन, सिने जगतका कलाकार पनि एउटा जुन जुमेर होइन, त्यो हामी यसरी लागेर एउटा ग्याङ बनाएर, यो एउटा ग्याङ बनाएर एउटा प्लानिङ गरेर गर्ने भने नि यसबाट ठुलो उपलब्धि हुन्थ्यो र हाम्रो कल्चरको पनि एउटा जगेर्ना पनि हुन्थ्यो जस्तो लाग्छ मलाई।
गर्ने हो, एक्ज्याक्टली त्यही भनेको एकदम समाजसेवा गर्ने होइन, कसैलाई हेल्प गर्ने, डोनेसन, च्यारिटी जस्तो नि। हो हो हो, सिने जगतका कलाकार पनि लगेर यो हामी अलिकति ग्याप छ क्या जेनेरेसन। अलिकति अब मै ठुलो भन्ने परिपाटी आउन थाल्यो अब सबैजनामा, यो अलिकति मेलमिलाप कम हुन थाल्यो क्या कलाकारको पनि, यो पनि हामीले स्वीकार गर्नुपर्छ।
हो हजुर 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 हजुर
अब एउटा प्रस्तुति सुनौ देउसी भैलोको, त्यसपछि हाम्रो पालो के रहेको छ भने हाम्रा श्रोतालाई एक्सक्लुसिभ एउटा गरिबको देउसी भैलो भन्छु म, यति भावनात्मक कि मैले महाकवि देवकोटाको सिरिजमा मैले राखिसकेँ यहाँको गीत। धन्यवाद यहाँका लागि, यसका लागि मैले प्राप्त गरेँ, भर्खर पनि यहाँले दिनुभयो मलाई लक्ष्मीप्रसाद देवकोटाको सृजनाको गीत, त्यो म सुनाउँछु। तर त्यो सुनाउनु अघि एउटा प्रस्तुति पहिला सुनौँ, यहाँले दिन चाहनुभएको यो तिहारकै प्रस्तुति सुनौँ, चाहे त्यो भैलीको होस् अथवा चाहे त्यो होइन, हामीले अहिले पालै पालो सुनाउँदैछौँ सुनाउँ त।
हजुर हजुर।
त्यो सुनिसकेपछि हामी के गर्छौँ भने लक्ष्मीप्रसाद देवकोटाद्वारा रचित र जसमा तपाईँले मेरो विचारमा को को कलाकार राख्नु भएको छ, प्रेमध्वज प्रधान,
त्यसमा 9 जना कलाकार हुनुहुन्छ र त्यो चाहिँ एउटा ऐतिहासिक गीत नै भयो।
9 जना कलाकार, योगेश
प्रेमध्वज प्रधान, योगेश वैद्य, नरेन्द्र प्यासी, रामा मण्डल, रिमा गुरुङ होडा, प्रार्थना शाक्य, प्रदीप निरोला, झुमा निरोला, मनिषा पोखरेल।
वैद्य, नरेन्द्र प्यासी, रामा मण्डल, रिमा गुरुङहोडा, प्रार्थना साके, प्रदीप निरौला, झुमा निरौला, मनिषा पोखरेल, 9 जना पुगे।
भनेपछि 9 जना कलाकार चाहिँ अहिले चाहिँ एउटा गानामा एउटा कलाकार जुटाउनलाई हामीलाई गाह्रो पर्छ।
एकदम गाह्रो पर्छ।
त्यतिखेर त मैले त्यो जुन रेकर्डिङ गर्दाखेरि जब भने लक्ष्मीप्रसाद देवकोटाको एउटा यस्तो चाहिँ हामी गीत गर्दैछौँ र यो चाहिँ हामीले लक्ष्मीप्रसादको शतवार्षिकीको बेलामा 100 वर्षको बेलामा हामी के अरे नेपाल प्रज्ञा प्रतिष्ठानमा प्रत्यक्ष प्रसारण पनि गर्ने भयो, त्यहाँ लाइभ पनि गाउनुपर्छ, जसलाई फुर्सद चाहिँ आउनुहोस् भनेर मैले 9 जना होइन 12-15 जनालाई पनि खबर गरिदिएँ।
हो
त्यसमा सहर स्वरूपमा जस्तो प्रेमध्वज दाई आइदिनु भयो होइन, अहिले मैले नाम लिएका सबै कलाकार आइदिनु भयो 66 सालमा।
हो हो, आइदिनु भयो। 2066 सालमा हो यो, पद्मराज देवकोटा उहाँको छोराले
त्यो चाहिँ अब त्यो चाहिँ हामीले रेडियो नेपालमा लाइभ गऱ्यौँ होइन, र चाहिँ त्यो हामीले एकाडेमीमा पनि प्रत्यक्ष रूपमा गायौँ होइन।
लाइभ गर्नुभयो।
र यो चाहिँ कलाकार यसमा किन आकृष्ट पनि हुनुभयो भने एक त लक्ष्मीप्रसाद देवकोटाको गीत गाउन पाउने होइन, त्यसमाथि त्यो शब्द यस्तो राम्रो छ कि त्यो शब्द चाहिँ मलाई अब जस्तो अहिले मलाई फेरि अहिले त्यो रिकल गरिरहेको छु मैले होइन, त्यो सुन्न मन लागिरहेछ मलाई।
गीत एकदम त्यसमाथि यस्तो भावनात्मक छ कि एउटा शब्द यति राम्रो छ कि
अब मैले पनि सुन्ने, हाम्रो सम्पूर्ण श्रोताहरूलाई पनि सुनाउने।
श्रोतालाई पनि सुनाउने, ठिक छ, हामी सुनाउँछौँ।
हजुर हजुर हजुर।
तर त्योभन्दा अगाडि एउटा देउसी भैलोकै क्रम
एउटा अब खुसीको गीत गाउँ एउटा अहिले।
पक्का खुसीको खुसी, आज खुसीकै माहौल हो
फुलको पर्व बत्तीको पर्व रमाइलो तिहार, फुलको पर्व बत्तीको पर्व रमाइलो तिहार, सप्तरङ्गी टिकाले सजियो सबैको निधार, सबैको निधार, फुलको पर्व बत्तीको पर्व रमाइलो तिहार। होइन त, फुलको बत्तीको पर्व रमाइलो तिहार।
एकदम।
त्रिविक्रम पाण्डेले लेख्नुभएको यो शब्द कति राम्रो छ। ल मैले पुरा चाहिँ सुनाउन सकेँ, धेरै हाई पिचमा गाउनुपर्छ कलाकार साथीहरूले होइन, यति नै सुनाएँ।
हजुर एकदम धेरै धेरै धन्यवाद। अब पालो मैले पनि भाकामा भाका मिलाउन पाएँ। अब पालो भने रहेको छ महाकवि लक्ष्मीप्रसाद देवकोटाद्वारा रचित एक्सक्लुसिभ गीत यहाँहरूलाई सुनाउने। ध्यान दिएर सुन्नुहोला। हाम्रा सम्पूर्ण श्रोतालाई फेसबुक पेजमा पनि गएर, हाम्रो पात्रो एपमा पनि गएर, radioaha.com login गरेर पनि संसारभर सुन्न सक्नुहुन्छ। त यो 9 जना कलाकारले मिलेर गाउनुभएको एउटा एक्स्ट्राअर्डिनरी गीत हामी महाकवि लक्ष्मीप्रसाद देवकोटाको 116औं जन्म जयन्तीको अवसरमा अस्ति भर्खर हामीले जुन मनायौँ त्यसको अवसरमा उहाँप्रति श्रद्धासुमन अर्पण गर्दै यो सुनाउँछौँ, गरिबको व्यथाले भरिएको यो तिहारको गीत। हजुर, त पुनः स्वागत छ यहाँहरूलाई श्रोता तथा दर्शक। यो विशेष तिहार एपिसोडमा यहाँलाई पुनः एकपटक धेरै धेरै शुभकामना हामी दिन चाहन्छौँ, किनकि आज यमपञ्चकको चौथो दिनमा छौँ हामी। आज गाई गोरु गोवर्धन पूजादेखि लिएर हामी मह पूजादेखि नेपाल सम्बत 1145 को नुदया भिन्तुना र साथसाथै यो महिनाकै लागि, कार्तिक महिनाकै लागि आहा स्टार कलाकारका रूपमा नेपालका प्रतिष्ठित संगीतकार भुपेन्द्र रायमाझीको प्रस्तुति हामी सुन्दैछौँ भने उहाँको देउसी भैलोका विशेष क्रिएसन पनि हामी सुन्दैछौँ। ब्रेकभन्दा अगाडि हामीले थुप्रै त्यस्ता गीतहरू पनि सुनायौँ। महाकवि लक्ष्मीप्रसाद देवकोटाको शब्द रचनाको एक्सक्लुसिभ गीत पनि हामीले सुनायौँ। गरिबको देउसी भैलो, त्यो नियतिको कुरा सुनायौँ। हामीलाई फिडब्याक दिनुभएको छ उमेश रेग्मीजीले भन्नुभएको छ त्यो 9 जना गायक गायिकाले गाउनुभएको यो महाकविको गीत एकदमै मन पर्यो भन्नुभएको छ। त एकदम खुसी लाग्यो, यहाँहरूको प्रतिक्रियाको लागि धन्यवाद। त पुनः स्वागत म गर्न चाहन्छु, स्वागत छ पुनः यहाँलाई भुपेन्द्र रायमाझीज्यू यो हाम्रो कार्यक्रममा। अब आज हामीले विशेष एपिसोड त बनाइहाल्यौँ। आहा स्टार कलाकारका रूपमा दिनदिनै यो सुन्छु कि भन्ने अन्जु पन्तको स्वरमा आबद्ध गीत त बजि नै रहेको छ र यहाँका अब भनौँ न भोलिसम्म तिहारका देउसीका गीतहरू पनि बजि नै रहन्छन् 3 देखि 4 बजीसम्म, 9 देखि 10 बजीसम्म।
हजुर हजुर
त्यसपछि यहाँका एकदम राम्रा गीतहरू बज्छन्, भनौँ जुन फिल्मी क्षेत्रमा कम्पोज गर्नुभएको छ फिल्मी गीतहरू र अन्य गीतहरू, यो आफ्नो ठाउँमा छ। अब म यो विशेष त यहाँले नै गाउनुभएको एउटा गीत एक्सक्लुसिभली आज पहिलो पटक यहाँ जुन प्रस्तुत गर्न लागेको छु, त्यो प्रस्तुत पनि गर्ने म यहाँ श्रोता दर्शकलाई जानकारी गराउन चाहन्छु।
हजुर
त संगीतकार, प्रतिष्ठित संगीतकारले गाउनुभएको उहाँको आफ्नै स्वर र सङ्गीतको एकदम पहिलो पटक हामी उहाँले रेकर्ड गरेर ताजा ताजा ल्याउनु भएको छ तिहारको अवसरमा हाम्रा श्रोता दर्शकलाई सुनाउनुको लागि।
हजुर
त्यो एकदमै खुसीको कुरा हो र आज हामी त्यो पनि सुनाउन गइरहेका छौँ। जस्तो अब त्यो सुनाउनुभन्दा अगाडि जस्तो म यहाँलाई के सोध्न चाहन्छु भने जसरी हामीले आज जुन हिसाबले यसरी गीतहरू सुनाउँदैछौँ, यो कम्पोजिसनका कुराहरू पनि आउँछन् यसमा होइन?
हजुर
कम्पोजिसनको कुराहरूमा जस्तो तिहार र दसैँको जसरी गीतहरू बनाउनु भयो, यस्तो अरू चाडपर्वका गीतहरू पनि यहाँले बनाउनु भएको छ कि अथवा कतिको जरुरी छ क्या? जस्तो हुन त हामीले अब भजनतिर पनि हुन्छ, भजनतिर पनि अब कतिको यहाँले गरिरहनु भएको भजनमा हे महालक्ष्मी को पनि यहाँले बनाउनु भएको छ होइन? जस्तो चाडपर्वहरू हाम्रोमा आइरहन्छन्, कृष्ण जन्माष्टमीहरू आउँछ होइन, त्यस्तै अब शिवरात्रि आउँछ, अब पालै पालो यिनीहरू आउँछ।
हजुर हजुर।
यो भजन सङ्गीतको कति महत्त्व छ र यसलाई कति महत्त्वका साथमा यहाँले अन्य अरू भनौँ न पर्वको पनि बनाउनु भएको छ?
पर्व त अब यस्तो छ नेपालमा अब होइन, अब अनेक भाषा अनेक थरीका होइन, र आफ्नै भाषा आफ्नो आफ्नै पर्व छ, जात छ।
पर्व आफ्ना आफ्नै जात्रा।
यसमा चाहिँ मैले चाहिँ अब यो दसैँ तिहारको लगायत यो विभिन्न अलि धार्मिकमा चाहिँ फोकस छ मेरो। जस्तो जन्माष्टमीको स्पेसल गानाहरू बनाएको हुन्छु होइन, त्यस्तोहरू हुन्छ।
ए हजुर,
मैले छैटको गानाहरू पनि बनाएको छु होइन, त्यस्तो।
बनाउनु भएको छ।
अब
छठको गीत बनाएको याद छ? अहिले छठ पनि आउँदैछ नि त।
छैट आउँदैछ, म त्यो सुनाउँछु त्यतिखेर। मैले चाहिँ अहिले त्यो भाषामा अलिकति
ए भाषामा अलिकति पाउनु, तर छठको बनाउनु भएको छ।
बनाएको छु।
त्यो मैले पाएको भए अझ पनि त्यो बजाउँथेँ, किनभने छठ पनि आउँदैछ।
अनि त्यसपछि अब जस्तो अब भनौँ न, अब देवी देवताहरूकोमा चाहिँ अब भनौँ न, अब यो जस्तो हनुमानजीहरूको, सूर्यको, यो विभिन्न देवी देवताहरूमा चाहिँ भजनको उसमा चाहिँ हामीले बनाएको छौँ, धेरै गानाहरू बनाएको छौँ।
ए बनाउनु भएको छ। भनेपछि भजन कति होलान् सङ्ख्यात्मक रूपमा यहाँका?
अब भजन धेरै छ, करिब अब 80 जति, 60, 70 80वटा जति होला जस्तो लाग्छ मलाई।
भनेपछि जुन बेलादेखि हामीले हाम्रा भजनहरू बजाउन सुरु गऱ्यौँ, भारतीय भजनहरू प्रतिस्थापित भए, राम्रा राम्रा नेपाली भजनहरू आए, यसले एक प्रकारको विकास गर्यो नि नेपाली सङ्गीतमा होइन?
गर्यो।
त्यो मान्नुहुन्छ नि तपाईँ?
अब मान्छे मलाई आफूलाई पनि के सौभाग्यशाली किन ठान्छ भने जब रेडियो नेपालमा त्यो नाम सङ्कीर्तनहरू थिएन त्यतिखेर एउटा प्रोजेक्टै सुरु भयो होइन, त्यो सञ्चार मन्त्रालयबाट चाहिँ त्यतिखेर नाम सङ्कीर्तनहरू गर्ने भनेर। अनि त्यहाँ बेलामा जस्तो साम्ब सदाशिव त्यो अब त्यो गाना हामीले बजायौँ भयो, त्यो सबै गानाहरूमा हामीले बजाएको त्यतिखेर त्यो जुन त्यतिखेर चाहिँ त्यो एउटा प्रोजेक्टको रूपमा बनाइएको थियो गानाहरू, त्यो सबैले ग्रुपले गाउने क्या, एकदमै त्यो म्युजिक धेरै नराख्ने अनि झम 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 सबैले चाहिँ ग्रुपले गाउने, झ्यालीहरू पिटेर मन्दिरमा गाउने प्रकारले त्यस प्रकारले बनाइयो भनौँ न।
हो, धेरै जसो नाम सङ्कीर्तन नै हुन्थ्यो। सेवा। ए हो त नि, यहाँले नि बजाउनु भयो। हो हो हो।
अब अहिले त्यो गानाहरू अहिले
त्यो जय अम्बेमा झ्याङझ्याङ गर्ने तपाईँ नै हो क्या?
त्यो जय अम्बे त्यो सबै मैले बजाएको त्यो होइन हो।
ए झ्याङ झ्याङ गर्ने।
अनि साम्ब सदाशिव जय अम्बे जय दुर्गा जय जय काली होइन, त्यो त्यतिखेरको त्यो थुप्रो गानाहरू छ त्यस्तो। सबै हो त्यसरी बनाइयो र त्यो गानाहरू अहिले इस्टाब्लिस भइसकेर अहिले हामी नेपाली गाना आफ्नो त्यो नाम सङ्केतहरू त्यही बजाउँछ।
माता झ्याङ झ्याङ।
अहिले विभिन्न ठाउँमा अब अहिले त्यो गानाहरू गाइन्छ होइन, कति खुसी लाग्छ कि त्यतिखेर हामीले रोपेको थियौँ र अहिले त्यो फल र त्यसको चाहिँ सुगन्ध अहिले सबै कलाकारहरूले त्यसको विकास भएको छ भनौँ न।
हो, त्यही त फल पाएको छ। हो त, हो त, त्यो विकास पनि भएको छ।
अनि जस्तो अब कुनै पनि गाना नि एकैचोटि मन पर्दैन मान्छेलाई, सुनिरहेपछि मनपर्छ, त्यसको रिपिट भ्यालु पनि हुन्छ र त्यो गाना पनि मेच्योर्ड हुन्छ क्या।
हो हो,
त्यो गानाहरू त्यो जति समय बिति जान्थ्यो त्यो एउटा म्याच एउटा परिपक्वता लिन्छ त्यसले होइन।
परिपक्वता लिन्छ पक्का।
सो त्यो मान्छेको कण कणमा झुम्छ क्या।
हो
भन्दाखेरि हामीले चाहिँ अहिले गर्नुपर्ने चाहिँ अहिले नै गर्नुपर्छ क्या।
हो
अहिले गरिदियो भने आउँदो पुस्ताको लागि पनि त्यो लेसन हुन्छ, अब त्यसो बनाउँछ होइन।
हो हो
अब कतिपय गानाहरू यस्तो छ कि त्यो ओरिजिनल भर्सनमा मैले बजाएको हुन्छ र मेरो केटाकेटीले त्यो हिट भइसकेपछि त्यो अहिले रिमेक आएको छ नि कति गानाहरू, अनि त्यो गाना मैले बजाएको भन्दा उनीहरूले विश्वास गर्दछन् होइन।
हो,
जसमा तपाईँलाई एउटा उदाहरण दिन्छु, बच्चु कैलाशको तिमीले त होइन, त्यो ओरिजिनल भर्सनमा मैले बजाएको होइन।
ए अँ,
अहिले त्यो गाना त पछि त्यो रिमेक भयो नि, रिमेक भएपछि अरूले गाए, मेरो छोरीले गाइरहेको थियो, अनि मैले छोरी मैले त यसो ओरिजिनल भर्सन मैले बजाएको होइन भन्छ क्या।
हो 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 हो।
भनेपछि त्यो गाना अलि इस्टाब्लिस हुँदै आयो क्या। भन्दाखेरि चाहिँ सर्जकहरूले चाहिँ आफ्नो राम्रो कुराहरूको नि विचार पनि अहिले गर्नुपर्छ।
तिमीले त होइनको सङ्गीत कसको थियो?
पुस्ताप्रति बच्चु क्लास त्यो के अरे
नादिकाजीको थियो, नादिकाजीको थियो।
बच्चु क्लास गाउनुभयो
अँ हो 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 हो। त्यसमा कुन प्याटर्नमा बजाउनु भएको थियो अलिकति सुनाउनु त, बडा रमाइलो लाग्यो यो कुरा सुनेर।
ए
यस, यो हो नि त, ए यही त छ मुख्य।
तिमीले त्यस्तै थियो नि त्यस्तो त्यो।
हो त, हो त, हो त, तिमीले त होइन, ग्रेट। त तिमीले त होइनको यो टनाटनाको भुपेन्द्र रायमाझीकै हो है। त यी त कति छन् कति छन्। अब वाद्यवादकको एउटा विशिष्टता भनेको यही नै हो। अहिले यहाँले एरेन्जहरू पनि थुप्रै गरेर राख्नु भएको छ र जसले चाहन्छ उसलाई दिने भनेर पनि भन्नुभएको छ।
मैले चाहिँ तपाईँको यही भनौँ न लोकप्रिय एफएम यो रेडियोबाट नै उद्घोष गरिसकेँ।
यो पनि
मसँग अहिले स्टोक भनौँ न स्टोकमा रहेको मसँग विथ एरेन्जमेन्ट भएको गानाहरू झन्डै 100वटाभन्दा बढी छ होइन। अब यहाँहरूले मलाई चाहिँ अब त्यो त्यसमा चाहिँ स्वर कसले दिने भन्ने चाहिँ मेरो चाहिँ ऊ हो चाहना होइन। राम्रो स्वर हुनेले म गाउँछु भन्न आउँदाखेरि उहाँहरूलाई स्वागत छ, मैले भनिसकेको छु र मसँग सम्पर्कमा रहनु पर्यो।
हो हो,
कतिपय गाना मैले आफ्नो फेसबुकमा पनि यो चाहिँ उपयुक्त स्वरको खोजीमा भनेर पोस्ट गरिरहेको हुन्छु। त्यस्ता गानाहरू गायक फाइनल भएको हुँदैनन् होइन। ती गानाहरूमा त्यहाँबाट सुनेर तपाईँलाई म यो गाउन सक्छु भनेर तपाईँलाई आँट आयो भने जोसुकै नयाँ कलाकारहरूले पनि आयो भने म उहाँहरूलाई गाना दिन तयार छु।
तयार हुनुहुन्छ।
सधैँ पुरानोको पछि लाग्ने पनि होइन, नयाँ कसरी जन्मिन्छ त होइन।
हो,
नयाँलाई चान्स दिन्छ। कतिपय मान्छेहरूले आफूले इन्भेस्टमेन्ट गर्न नसक्ने स्थिति हुन्छ होइन। राम्रो स्वर भएको खण्डमा उहाँहरूलाई पनि हामीले आफ्नो खर्चमा लगाएर पनि गर्न हामी चाहिँ तयार छौँ। म मात्रै होइन, धेरै साथीहरू गीतकारहरू पनि यसमा सहयोगी भावनाले चाहिँ उत्प्रेरित हुनुहुन्छ।
एकदम ठिक। अब पालो तपाईँको गीतको।
हजुर
यो गीत कसरी जन्मियो जसमा एउटा छ तिमीलाई माया गरेकै थिएँ, टाढा हुँदा पनि सम्झिएकै थिएँ, गोपीकृष्ण थापाले शब्द रचना गर्नुभएको छ।
हजुर, रच्नुभएछ
तपाईँले पहिलो पटक यहाँबाट अन एयर गर्दै हुनुहुन्छ र रिलिज हुँदैछ यो वर्ल्ड वाइड, ल हामी भनौँ न होइन।
हो।
यसको बारेमा अलिकति भनिदिनुहोस् न ताकि म गीत सुनाइहालौँ, किनभने समय पनि छैन।
अब मैले चाहिँ अहिले फेसबुक पनि चलाउँछु र फेसबुकमा आफ्ना गानाहरू पोस्ट गरिरहेको हुन्छु। त्यही क्रममा गोपीकृष्ण थापाले त्यहीँ एउटा शब्द पठाउनु भयो, यसमा सङ्गीत हुनसक्छ भनेर। मैले यसो हेरेँ, शब्द मलाई मन पर्यो, अनि मैले लय रफ बनाएर मलाई पठाइदिएँ, उहाँलाई मन पर्यो, ल यसलाई रेकर्ड गर्नु भनेर हामी रेकर्डमा लाग्यौँ। र गाएपछि अनि अब चाहिँ म त प्रोफेसनल गायक होइन, अनि स्वर यस्तो यस्तो भएको छ, यो कसलाई गाउन दिने भन्ने कुरा आउँदाखेरि अब अहिले त गायकहरू पनि अब भनौँ न कस्ट निकै छ होइन। तपाईँको अब अहिले हामीले मिनिमम पनि त 5,000देखि 20-25 हजारसम्म गायकलाई पेड गर्नुपर्ने हुन्छ। अब खासै भन्नुपर्दा त त्यतिमा त एउटा नयाँ गीतै आउँछ होइन, त्यो पनि। अनि त्यो उहाँले के भन्नु भने मलाई त तपाईँको स्वर पनि राम्रो लागिरहेछ भन्नुभयो।
ल ठिक छ।
म ए ल मेरो स्वर पनि मन पराउने हुनुहुँदो रहेछ भनेर मैले पनि आफ्नो स्वरमा राख्न आँट गरेँ होइन। र अब कस्तो भएको छ श्रोताहरूले सुनिदिनुहुन्छ।
होइन, तपाईँ राम्रो गायक नै हो। त्यसो भए एउटा एकदमै गजबको यो गीत एक्सक्लुसिभली सुनौ भुपेन्द्र रायमाझीको स्वर र सङ्गीतमा, गोपीकृष्ण थापाको शब्द रचनामा वर्ल्ड वाइड रिलिज।
तिमीलाई माया गरेकै थिएँ, टाढा हुँदा पनि सम्झेकै थिएँ, किन ओझल परी गयो छाया सरी, किन छली छली हिँड्यो माया मारी।
तिमीलाई माया गरेकै थिएँ, टाढा हुँदा पनि सम्झेकै थिएँ, सम्झेकै थिएँ। उभाउनै सकिन अश्रु अन्जुलीमा, ठिकै छु भन्नै पर्यो, बाँच्दैछु मजबुरीमा। सुटुक्कै बादल पारी गयो, कटक्कै मन घायल पारी गयो। तिमीलाई माया गरेकै थिएँ, टाढा हुँदा पनि सम्झेकै थिएँ, सम्झेकै थिएँ। तिमीले नै खहरे ल्यायौ, झुक्याएर भेलमा बगायौ। तिमीले नै खहरे ल्यायौ, झुक्याएर भेलमा बगायौ। यति निष्ठुरी रहेछौ भनी सोचिन, माया जालमा पार्यौ केही देखिन। तिमीलाई माया गरेकै थिएँ, टाढा हुँदा पनि सम्झेकै थिएँ। किन ओझल परिगयौ छाया सरी, किन छली छली हिँड्यौ माया मारी। तिमीलाई माया गरेकै थिएँ, टाढा हुँदा पनि सम्झेकै थिएँ।
हजुर, तिमीलाई माया गरेकै थिएँ एक्सक्लुसिभली सुनाएँ। बडो मिठो पो गाउनुभयो त यहाँले, होइन?
ल तपाईँले राम्रो भनिदिनु, खुसी लाग्यो। ल धन्यवाद। हजुर
होइन, साँच्चै नै इन्क्रेडिबल, एकदम माइन्ड ब्लोइङ। एक त अब त्यति राम्रो सङ्गीत सृजना गर्ने व्यक्ति अब नराम्रो गाउने भन्ने त प्रश्नै आएन। र यो एउटा अर्को उपहार हुनेछ हाम्रा श्रोता दर्शकका लागि, भुपेन्द्र रायमाझीको स्वर सङ्गीतमा आबद्ध मिठो गीत अहिले एक्सक्लुसिभली हामीले सुनायौँ र अब उपरान्त पनि सुनाइरहनेछौँ। र उहाँकै 3 बजेदेखि 4 बजेसम्म र 9 बजेदेखि 10 बजेसम्म राति यो दुईटा श्रृङ्खलामा पनि सुन्न सक्नुहुन्छ यहाँले। अब हामी सुरुमै यो गीतबाट गर्नेछौँ, यहाँले यो महिनाभरि इन्जोय गर्नुहोला भन्ने आशाका साथमा अब करिब करिब हामी अन्तिमतर्फ पनि आइसकेका छौँ होइन।
हजुर
जस्तो अब आज हामीले विशेष देउसी भैलोकै कुराकानी गऱ्यौँ, देउसी भैलो भाइ टिकाका गीतहरू पनि सुनायौँ, यहाँले गर्नुभएका सृजनाहरू पनि सुनायौँ। अब मलाई लाग्छ एउटा नयाँ टेक्नोलोजीमा पनि देउसी भैलो यहाँले बनाउनु पर्यो, किनभने यी पुरानामा थिए, हुन त क्वालिटी राम्रो छ रेडियो नेपालको, तर त्यो बेलादेखि अहिलेसम्म आउँदा अहिलेको टेक्नोलोजी प्रयोग गरेर पनि एउटा अपेक्षा गर्छु यहाँबाट कि राम्रो गीत निस्कियोस् भन्ने, अहिलेको पछिल्लो टेक्नोलोजीमा यो पनि अपेक्षा गर्छु।
हजुर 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 हजुर।
र जाँदा जाँदै अब हामीले एउटा गीत पनि सुनाउनु पर्ने बेला भएको छ। जस्तो यो महिनाका लागि आहा स्टार कलाकारका रूपमा रहनुभयो र हामीलाई जुन गीत दिनुभयो नि, यो दिनदिनै यो सुन्छु कि, यो गीत मेरो विचारमा तपाईँ जस्तो स्रष्टाले अन्जु पन्तलाई हुन त हेमालक्ष्मी गीत पनि हामीले सुनायौँ आज त्यो भजनमा, त्यति धेरै गर्न पाउनु भएको थिएन, तर धेरै पछि मैले गरेको भन्ने सुने, यो कुरा सही हो?
हजुर हजुर हजुर। ओ धेरै पछि हो, झन्डै 64-65 पछि अन्जुसँग काम गरेको यो गाना।
हजुर, भनेपछि जम्मा कतिवटा त दुईवटा मात्रै सिर्जना भए,
त्यतिखेर पाँच छवटा बिचमा 62-63मा पाँच छवटा भजनहरू पनि लेखेर भजनहरू अनि आधुनिक गानाहरू चाहिँ अन्जुसँग भएको थिएन खासमा भन्नु।
पाँचवटा भए भजनहरू भए, तर प्योर गीतको रूपमा भएको थिएन। त्यस हिसाबले पनि हामी श्रोता दर्शकलाई के भन्छौँ भने यो महिनाभरि जुन गीत सुनाउनु भएको छ प्रमोसनल गीत, दिनदिनै यो सुन्छु कि यो एकदम महत्त्वपूर्ण गीत यस अर्थमा हो कि भूपेन्द्र रायमाझीको सङ्गीतमा आधुनिक गीततर्फ मिठो गाउनुभएको यही नै गीत हो, एक्सक्लुसिभ अन्जु पन्तको, र राम्रो पनि भएको छ। यसको फिडब्याक पनि, शब्द रचना पनि हाम्रो बस्नेत मोहन सिंह बस्नेतले यो गर्नुभएको छ।
मोहन सिंह बस्नेतले लेख्नु। हजुर हजुर।
गीतको प्याटर्न कस्तो हो?
अब सेन्टिमेन्टल हो होइन, सेन्टिमेन्टल हो भने त्यसलाई चाहिँ अहिलेको जुन म्युजिक ट्रेन्ड छ नि त्योबाट फरक छ है त्यो चाहिँ, त्यसको एरेन्जमेन्टदेखि लिएर सबै कुरा अलिकति फरक छ। र अन्जुले पनि यसलाई चाहिँ न्यायोचित प्रकारले राम्रोसँग गाएका छन्। अब इस्टाब्लिस सिङ्गर हुनु हुने होइन, तर धेरै पछि काम गरे पनि र हामी सामु बसेर गएको, उहाँले अमेरिकामा भोइस भएर पठाउनु भएको यहाँनिर होइन, अझ फ्रन्टमा बसेदेखि अझ त्यसको रिजल्ट अझ कति हुन्थ्यो भन्ने कुरो आफ्नो ठाउँमा छ।
ओहो,
तर तथापि त्यो गाना अहिले राम्रो भएको छ र यहाँले सुनिरहनु भएको छ।
राम्रो भएको, एकदमै राम्रो रेस्पोन्स पनि आइरहेको छ श्रोता दर्शकबाट, र यो त अब यहाँहरूले प्रमोसनल रूपमा नै सुन्न पाउनुहुनेछ।
हजुर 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 हजुर।
अन्तिममा यो गीत म सुनाउन चाहन्छु, त यही गीतका लागि आहा स्टार कलाकार रहनु भएको र साथै अब देउसी भैलोका गीतहरू हाम्रो भाइटिकासम्म भोलिसम्म जारी रहन्छ, त्यसपछि उहाँका सदाबहार गीतहरू पनि हामी सुनाउँछौँ भन्दै अन्तिममा जहाँ जाँदै श्रोता दर्शकलाई तिहारको अवसरमा के भन्न चाहनुहुन्छ?
अब यो तिहार र नेपाल सम्बत होइन र छठ लगायत अब जति पर्वहरू छ अब त्यसको लागि पनि यहाँ आदरणीय दर्शक तथा श्रोताहरूलाई मेरो तर्फबाट हार्दिक हार्दिक शुभकामना दिन चाहन्छु होइन। र यस्तै प्रकारले मेरो सङ्गीतले जुन माया पाइरहेछ यहाँबाट त्यसको अपेक्षा निरन्तर रहनेछ।
रहनेछ। त यही आशाका साथमा प्रमोसनल यो गीतको यहाँले कथा सुनिहाल्नुभयो, किनभने यो संयोग जुरेको छ भूपेन्द्र रायमाझी जस्ता प्रतिष्ठित सङ्गीतकारसँग अन्जु पन्तको स्वरको एउटा अलौकिक एउटा गीत आएको छ र यो गीत पनि इन्जोय गर्दै गर्नुहोला भन्दै कार्यक्रमका प्राविधिक सहयोगी साथी सागर अधिकारीलाई, राजन केसीलाई हार्दिक धन्यवाद दिँदै प्राविधिक संयोजनका लागि र साथै क्यामेरा पर्सन एडिटर हाम्रा शरण हुमागाईलाई पनि हार्दिक धन्यवाद दिँदै सम्पादनका लागि आजको यो समग्र प्याकेजबाट यहाँहरूलाई गोवर्धन पूजा, गाई पूजा, त्यसै गरी नेपाल सम्वत 1145 अनि त्यसै गरी भोलिको भाइटिकाको पनि शुभकामना दिँदै म हेम सुवेदी बिदा चाहन्छु। नमस्कार र धेरै धेरै शुभकामना।